अन्तर्क्रिया कार्यक्रममा धेरै भइरहेकै पनि हुन्छ होइन, तर त्यसमा पनि यो प्रजनन स्वास्थ्य सम्बन्धीको अन्तर्क्रिया चाहिँ अलिकति आवश्यकै छ भन्ने कुरा भएको छ। हामी सबै स्वास्थ्यकर्मी यो विषयवस्तुमा थाहा पाइरहेको अवस्था छ, तथापि हाम्रो भक्तपुर जिल्लामा पनि अवस्था के छ भन्ने कुराको ओभरअल जिल्लाको सिनारियो पनि थाहा होस्। त्यस्तै गरेर जनप्रतिनिधिज्यूहरूसँग छलफल गर्दा समुदायसम्म म्यासेज जाओस् भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको र यो कार्यक्रम सँगसँगै हामीले यही आर्थिक वर्षमा 82-83मा किशोर किशोरी मैत्री स्वास्थ्य संस्था भनेर परिवार कल्याण महाशाखाको एउटा केही कार्यक्रम थियो प्रजनन स्वास्थ्य सम्बन्धी काम गर्न मिल्ने। त्यसमा किशोर किशोरीको लागि भनेर चाहिँ एउटा अस्पताललाई त्यो निर्देशिकामा लेख्दाखेरि अस्पताल खास स्वास्थ्य संस्था अस्पताल जे भए पनि हुने थियो, तर निर्देशिकामा अस्पताल तोकिएको भएपछि हामी निर्देशिका बेसमै बसेर गरौँ भनेर नगर अस्पताललाई एउटा नगर अस्पताललाई प्रमाणीकरण गर्न सकिने। त्यसमा अब कहाँ गर्ने त भन्दाखेरि हामीले चाँगुनारायण नगरपालिकामा चाँगुनारायणमा एकपल्ट कुरा गर्नु त म्याम भनेर मैले रिमा म्यामलाई भने, चाँगुनारायण नगरपालिकामा कुरा गर्दाखेरि यो कुरालाई चाहिँ एकदम सहजै यहाँहरूले स्वीकार गर्नुभयो। नगरपालिका स्तरीय समन्वय बैठक बस्नको लागि पनि हामीलाई मेयर साहबको प्रमुख प्रशासक अधिकृतज्यूको प्रत्यक्ष संलग्नतामा सहभागितामा चाहिँ हामीले समन्वय बैठक बस्यौँ। त्यसपछि अब हामी अस्पताललाई प्रमाणीकरण गर्नको लागि निर्देशिका बमोजिमको अनुसूचीले भनेअनुसारको के छ त अवस्था भनेर हामीले त्यो क्राइटेरियामा बसेर चाहिँ छलफल गर्दा कतिपय कुराहरूमा चाहिँ उहाँहरूले गरिरहनु भएको, कतिपय कुराहरू चाहिँ पुरा गर्न सकिने, कतिपय कुराहरू गरिरहनु भएको तर डकुमेन्टेसनको आधारमा कमी अथवा प्रोसेसमा नगएको भन्ने कुरा भइसकेपछि उहाँहरूले सबै कुरालाई मापदण्ड बमोजिम पुरा गरिसकेपछि हामीले धेरै कुराहरू त भइरहेकै थियो। त्यसमा चाहिँ मापदण्डले मागे अनुसारको कुरा पुरा गरेपछि हामीले अस्ति असारको 19 गते चाहिँ नगर अस्पतालमै गएर हाम्रो मेडिकल सुपरिन्टेन्डेन्टज्यू त्यस्तै गरी अस्पतालको सम्पूर्ण टिम बसेर चाहिँ यो प्रमाणीकरणको प्रक्रियालाई चाहिँ त्यहाँ हामीले छलफल गऱ्यौँ। अब प्रमाणपत्र हस्तान्तरण गर्ने कुरा चाहिँ हाम्रो मेयर साहबसँगै बसेर नगरपालिकामै गरौँ, आज कार्यक्रम छ भन्ने उद्देश्यले आज गरेका छौँ। सर्वप्रथम म यहाँ चाँगुनारायण नगरपालिका मेयर साहब लगायत उहाँको टिम, नगर अस्पताल, हाम्रो सम्पूर्ण स्वास्थ्यकर्मी सर म्याडमहरूलाई, चाँगुनारायण नगरपालिका सिङ्गो परिवारलाई चाहिँ हार्दिक बधाई भन्न चाहन्छु। किनभने भक्तपुर जिल्लामा हामीले पहिलोपल्ट स्वास्थ्य संस्थालाई किशोर किशोरी मैत्री स्वास्थ्य संस्था भनेर घोषणा गर्दा पनि ताथली स्वास्थ्य चौकी नै सुरुवात गर्न सकिएको थियो भने आज आएर नगर अस्पताल पनि घोषणा गर्दा भक्त चाँगुनारायणकै नगर अस्पताललाई घोषणा गर्न सकियो। र बिस्तारै मेयर साहब हाम्रो प्रमुख प्रशासक अधिकृतज्यूहरूसँग समन्वय बैठक हुँदाखेरि यसको लागि धेरै ठुलो कुरा होइन रहेछ, यसलाई थोरै मात्र हामीले केही इफोर्ट लगायौँ भने चाहिँ सबै स्वास्थ्य संस्थालाई किशोर किशोरी मैत्री बनाउन सकिने रहेछ, विद्यालयमा किशोर किशोरी मैत्री सूचना केन्द्र स्थापना गर्न सकिन्छ भन्ने कुराको बारेमा अस्ति छलफल भइसकेपछि यसले अझ यो आर्थिक वर्षमा, आउँदो आर्थिक वर्षमा केही थप इनपुट दिनेछ, धेरै स्वास्थ्य संस्थाहरू चाहिँ किशोर किशोरी मैत्री बनाउन सकिनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। यो अपेक्षा पक्कै पनि बिस्तारै पुरा हुनेछ भन्ने कुरा छ। र अहिले स्वास्थ्यमा चाहिँ यसरी विभिन्न किसिमका सेवाहरू चाहिँ फ्रेन्डली हुनुपर्छ भनेर, हुन चाहिँ सबै स्वास्थ्य सेवा गुणस्तरीय हुनुपर्छ, नागरिक मैत्री हुनुपर्छ होइन, पब्लिक फोकस, पब्लिकलाई नागरिक सिटिजनलाई सेन्टरमा राखेर सर्भिस दिनुपर्छ भन्दै गर्दा त्यसमध्येमा पनि कुनै कुनै सेवाहरू चाहिँ यस्तो छ कि जुन चाहिँ अलिक बढी संवेदनशील, जस्तो पोषणको कुरा गर्नु पर्दाखेरि पोषणको अवस्था अलिक नाजुक भएको कारणले त्यसमा बढी फोकस हुनुपर्छ। किशोर किशोरीहरू यस्तो ट्रान्जिसन फेज हो, बच्चाबाट एडल्ट जान नसकेको, एडल्ट पनि एक्सेप्ट गर्न नसकेको बिचको ट्रान्जिसन फेजमा चाहिँ धेरै कुरा हेल्थको हिसाबले साइकोलोजिकल विभिन्न कुराले गर्दा चाहिँ बढी फोकस हुनुपर्छ भनेर त्यस्ता त्यस्ता कुराहरूलाई फोकस गरेर चाहिँ किशोर किशोरी मैत्री, पोषण मैत्री होइन, त्यस्ता खालका स्वास्थ्य सेवा, त्यस्ता खालको स्वास्थ्य संस्था चाहिँ हुनुपर्छ भन्ने कन्सेप्ट आइराख्दाखेरि अब हामी एडोलेसेन्स फ्रेन्डलीमा त गत वर्षदेखि नै सुरु गरेको, यो वर्ष अर्को एउटा थपिँदै गयो, अर्को वर्ष थपिँदै जान्छ। त्यसै गरी पोषण मैत्री स्वास्थ्य संस्था हुनुपर्छ भनेर चाहिँ स्वास्थ्य सेवा विभागले एउटा सर्टेन क्राइटेरिया तोकिदिएको छ। त्यो क्राइटेरिया बसेर चाहिँ हामीले स्वास्थ्य संस्थालाई तयारी गऱ्यौँ भने बल्ल पोषण मैत्री स्वास्थ्य संस्था हुनेछ भन्ने कन्सेप्टलाई पनि आधार मानेर जनस्वास्थ्य कार्यालयको आयोजनामा चाहिँ हिजो र आज अहिले 11 बजेदेखि 4 दोस्रो दिनको पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गर्नको लागि, बनाउनको लागि के के क्राइटेरिया पुरा गर्नुपर्छ, के के कामहरू गर्नुपर्छ भन्ने कुराको लागि पनि हामीले राष्ट्रिय योजना आयोगमै पोषण शाखासँग सम्बन्ध रहेर काम गर्नुहुने विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरूसँग प्रत्यक्ष समन्वय गरेर चाहिँ यो कार्यक्रमको आयोजना गरिरहेको छ। त्यसले गर्दा पनि हामीलाई पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गर्न सहज हुन्छ भन्ने मैले जोड्न चाहेँ। यो चाहिँ सन्दर्भभन्दा थोरै पर भए पनि यो मैत्रीको कुरा गर्दाखेरि त्यसो भन्दै यो आजको यो अन्तर्क्रिया प्रजनन स्वास्थ्य अन्तर्क्रियाले पनि केही न केही हामीलाई समुदायमा थप म्यासेज पुगोस् र नगरपालिकाबाट हामीले आफ्नो कार्यक्रममा पनि यस्ता कुराहरूलाई समावेश गर्नको लागि थप मद्दत पुग्नेछ भन्ने अपेक्षासहित राखिएको कार्यक्रममा नगरपालिकाबाट सबै कुरा व्यवस्थापन गरेर समन्वय गरिदिनु भएकोमा नगर प्रमुखज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, हाम्रो नगरपालिकाको वडाध्यक्षज्यूहरू, स्वास्थ्य शाखाका उपस्थित सम्पूर्ण सर म्याडमहरूमा हार्दिक धन्यवाद भन्दै मेरो छोटो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद, नमस्कार। छोटो है, लामो भएछ।
हस्, धेरै धेरै धन्यवाद जनस्वास्थ्य कार्यालय भक्तपुरका कार्यालय प्रमुख अञ्जना खड्का म्यामलाई। मैले आसन ग्रहणतर्फ जोड्न चाहे। हाम्रो जनसञ्चार टेलिभिजनबाट पत्रकार सुरेश साँजु आउनुभएको छ, उहाँलाई यथास्थानमा मैले आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पत्रकार प्रेमध्वज लामाज्यू पनि आउनुभएको छ, मैले पनि यथास्थानमा उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले चाङनारायण नगरपालिका अन्तर्गत रहेका चाङनारायण अस्पताल, 8वटा स्वास्थ्य चौकी, 3वटा सहरी स्वास्थ्य केन्द्र लगायत स्वास्थ्यका सबै संस्थाहरूलाई चाहिँ हामीले सबै नेपाल सरकार, सङ्घीय सरकार, यो प्रदेश सरकार र पालिकाले बजेट विनियोजन गरी हामीले सेवाहरूलाई एकदम चुस्त दुरुस्त व्यवस्थापन गर्दै आइरहेका छौँ। सोही क्रममा चाहिँ यो आर्थिक वर्ष पनि हामीले सङ्घीय सरकारले एउटा स्वास्थ्य संस्थाहरूको मापदण्ड चाहिँ कोट यो एउटा बनाइदिएको अवस्था छ, न्यूनतम सेवा मापदण्ड भनेर एमएसएस कार्यक्रम पनि कोट गरेको अवस्था छ। अब स्वास्थ्य संस्थाहरू सेवा दिनको लागि कतिको अब्बल छन् त, कतिको पूर्व तयारी छ भनेर एउटा कोडिङ गर्ने एउटा माप रहेको छ। त्यो कोडिङमा पनि अहिले हाम्रो चाङनारायण नगरपालिका अन्तर्गतका स्वास्थ्य संस्थाहरू चाहिँ अब्बल देखिएको अवस्था छ। हामीले यो वर्ष पनि हामीले एमएसएस कार्यक्रममा न्यूनतम सेवा मापदण्डमा चाहिँ हामीले हाम्रो बजेटबाट सङ्घीय सरकार र हाम्रै नगरपालिका बजेटबाट एमएसएस न्यूनतम सेवा मापदण्ड गर्दै गर्दाखेरि हाम्रो चारवटा पालिकामा रहेका मध्ये हाम्रो संस्थाहरू चाहिँ अहिले स्कोरमा चाहिँ एकदम राम्रो रहेको पनि अहिले पाइएको छ। त्यस क्रममा हाम्रो स्वास्थ्य संस्थाका प्रमुखज्यूहरू, स्वास्थ्यकर्मी साथीहरूले चाहिँ पूर्व तयारीका साथ मेहनत गरेको पनि देखिएको छ। सोही क्रममा चाहिँ हाम्रो तीनवटा स्वास्थ्य संस्थाहरूको लगभग बराबर देखेको अवस्था छ, एकदम राम्रो मार्किङ रहेको अवस्था छ। सोही क्रममा चाहिँ पहिलो चाहिँ छालिङ स्वास्थ्य चौकीले चाहिँ लगभग 79% नम्बर ल्याएको अवस्था छ। त्यो भनेको लगभग त्यहाँ जुन कुरा हाम्रो भक्तपुर जिल्लामै औषधि थिएन, एउटा यो हात्तीपाइलेको औषधि थियो, एउटा मलेरियाको औषधि थियो, जुन केस पनि त्यति नहुने र औषध पनि स्वास्थ्य संस्था नहुने कारण त्यो एउटा बाहेक सबैमा 100मा 100 ल्याएको अवस्था छ भने त्यसरी मापन गरिएको अवस्था छ। भने अर्को दुईवटा संस्था हाम्रो ताथली स्वास्थ्य चौकी र हाम्रो दुवाकोट स्वास्थ्य चौकी दुई दुई नम्बरको दुईवटा संस्थाले पनि सबैमा 100मा 100 ल्याएको छ। दुई थरी जुन औषधि थिएन त्यो औषधिको मात्र मार्किङ त्यहाँ थिएन ताथली स्वास्थ्य चौकीमा पनि, दुवाकोटमा पनि। भने अर्को भनेको ताथली स्वास्थ्य चौकीमा चाहिँ सङ्घीय सरकारले तोकेको भवन मात्र थिएन कि त्यो भवनको एक नम्बर घट्यो, त्यो पनि भएको त्यो पनि 79 नै थियो, बाँकी सबै 100मा 100 ल्याएको अवस्था छ भने चाहिँ अर्को दुवाकोट स्वास्थ्य चौकी दुईमा पनि एउटामा चाहिँ सङ्घीय सरकारको संरचना अन्तर्गतको चाहिँ भवन रहेको छ, त्यो नम्बर पाउँदा पनि एउटामा मात्रै एक नम्बर घटेको अवस्था छ भने बाँकीमा 98 ल्याएर चाहिँ लगभग एकदम राम्रो न्यूनतम सेवा मापदण्डमा चाहिँ 85% माथिको चाहिँ एकदम अति उत्तम स्कोरको रूपमा चाहिँ सङ्घीय सरकारले चाहिँ यो तोकेको अवस्थामा हामीले त्यसरी 98 79 ल्याएको अवस्था छ स्वास्थ्य संस्थाहरूले। त्यस्तै गरी नगरकोट स्वास्थ्य चौकी र बागेश्वरी स्वास्थ्य चौकीले पनि 93 ल्याएर एकदम उच्च स्कोर ल्याएर अङ्क ल्याएको मैले यो कार्यक्रममा पनि यहाँ सबैमा मैले जानकारीको लागि राख्न चाहन्छु भन्दै अब यो आजको कार्यक्रम जुन हाम्रो एउटा प्रजनन स्वास्थ्य रुग्णता एकीकृत स्क्रिनिङ तथा सचेतना कार्यक्रमको अभिमुखीकरण र अन्तर्क्रिया कार्यक्रम रहेको छ। अर्को हामीले चाङनारायण अस्पताल किशोर किशोरी मैत्री सेवा प्रमाणीकरण प्रमाणपत्र हस्तान्तरण गर्ने कार्यक्रम पनि हामीले सम्पन्न गरिसकेका छौँ। यो कार्यक्रमलाई चाहिँ मन्तव्यसहित औपचारिक रूपमा शुभारम्भ गरिदिनु हुन यस चाङनारायण नगरपालिकाका आदरणीय नगर प्रमुख जीवन खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त धन्यवाद छ हाम्रो चाङनारायण नगर अस्पताललाई किशोर किशोरी मैत्री हैन सेवा प्रदाय नगर अस्पतालको रूपमा हामीले जुन मापदण्ड छ, जुन क्राइटेरिया छ, त्यो क्राइटेरिया पुरा गरेर जिल्लाकै पहिलो किशोर किशोरी मैत्री सेवा सञ्चालन गर्न चाहिँ नगर अस्पताल सफल भएको छ। त्यसको लागि डाक्टर साहबसहित सम्पूर्ण टिमलाई हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र यो हामीले अब त्यो ऊ चाहिँ हामीले प्राप्त गरिसकेका छौँ। अब यसलाई चाहिँ दिगो रूपमा चाहिँ यसको चाहिँ कायम गर्नको लागि चाहिँ निरन्तर रूपले चाहिँ जुन आज हामीले प्रमाणपत्र बनाएका छौँ त्यो चाहिँ अब हाम्रो लागि थप चुनौती र थप अवसरको रूपमा गएको छ। यसलाई चाहिँ त्यही स्तरले चाहिँ सेवा प्रवाह गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु र त्यसका लागि नगरपालिका स्वास्थ्य शाखाबाट चाहिँ आवश्यक हरेक किसिमका सहयोगहरू हुनेछ। यो चाहिँ हाम्रो लागि गौरवको विषय भएको छ। त्यसका लागि चाहिँ म जिल्ला जनस्वास्थ्य कार्यालयका अञ्जना म्याम लगायत उहाँको टिम सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो नगर अस्पताललाई त्यो जिल्ला स्तरीय पहिलो बनाउनका लागि जुन सहयोग गर्नुभएको छ, हुन त अञ्जना म्याम लगायत उहाँको टिमले हामीलाई सदैव चाङनारायण नगरपालिकालाई माया गर्नुभएको छ। त्यसै गरी नै आगामी दिनमा पनि यस्तै माया प्रेम स्नेह चाहिँ सधैँभरि हाम्रो नगरपालिकाप्रति भइरहोस् र हाम्रो नागरिकको स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषय क्षेत्रहरूमा हामी यसै गरी क्रियाशील हुने हामीलाई थप उत्साह, जाँगर, जोस चल्छ। यहाँहरूको साथ सहयोग यसै गरी पाइरहौँ भन्ने पनि अनुरोध गर्न चाहन्छु। र चाङनारायण नगरपालिकाले पनि हामीले यी विभिन्न चेतनामूलक स्वास्थ्यसँग जोडिएको विषयहरूमा हाम्रा कार्यक्रमहरूमा, हाम्रा नीति कार्यक्रम र योजनाहरूमा पनि हामीले नियमित रूपमा राखेका छौँ। हामीले चाहिँ विभिन्न वडा स्तरीय स्वास्थ्य केन्द्रहरू र विभिन्न अरू सङ्घ संस्थाको सहयोगमा पनि हामीले विभिन्न स्क्रिनिङका कामहरू, स्वास्थ्य परीक्षणका कामहरू विभिन्न शीर्षकहरू गरिरहेका छौँ। जस्तै हाम्रो चाहिँ नगर प्रमुख सङ्घकै स्वास्थ्य परीक्षण अभियान पनि हामीले सञ्चालन गऱ्यौँ। त्यसै गरी हामीले चाहिँ सहारा परियोजना अन्तर्गत चाहिँ हामीले प्रत्येक वडाहरूमा चाहिँ हामीले चाहिँ स्क्रिनिङका कामहरू, स्वास्थ्य परीक्षणका कामहरू गरेका छौँ। त्यस्तै गरी विभिन्न अस्पतालहरू जस्तो चाहिँ हामीसँग आबद्ध भएका अस्पतालहरूसँगको सहकार्यमा पनि हामीले चाहिँ वडा वडामा स्क्रिनिङ, स्वास्थ्य परीक्षण, विभिन्न खालका चाहिँ नागरिकसँग प्रत्यक्ष रूपमा स्वास्थ्यसँग जोडिएका विषयहरूमा काम गरिरहेका छौँ। यसका लागि चाहिँ अहिलेसम्मको हामीले हेर्दाखेरि स्वास्थ्य शाखाको र हामी सबैको सहकार्य र सहयोगमा चाहिँ हामीले नागरिकको स्वास्थ्यसँग चाहिँ अत्यन्त संवेदनशील भएर ती कुराहरू चाहिँ नागरिक तहसम्म सचेतना गराउने, त्योसँग चाहिँ पैरवी गराउने, त्योसँग चाहिँ हामी चाहिँ जुझारु हुनुपर्ने विषयहरूमा नागरिकहरूलाई चाहिँ त्योसँग चाहिँ अवलम्बन गर्नुपर्ने विषयहरूमा चाहिँ हामीले गरेका छौँ। तथापि हाम्रा यो भूगोलको हिसाबले हेर्ने ठाउँमा अरू सङ्क्रमणित रोगहरूभन्दा पनि नसर्ने रोगहरूको चाहिँ अलि बढी मात्रामा चाहिँ हाम्रो नगरपालिकामा चाहिँ हाम्रा नगरवासीहरू त्योसँग चाहिँ जोडिएको र त्यो चाहिँ दिन प्रतिदिन चाहिँ हामीले चाहिँ अझ तथ्याङ्कगत रूपमा हेर्दाखेरि पनि त्यो चाहिँ बढ्दो क्रममै भएको चाहिँ हामीले तथ्याङ्कहरूबाट पनि पाएका छौँ। अब त्यसलाई चाहिँ आगामी दिनमा चाहिँ यो नसर्ने रोगहरूको जुन अनुपातमा वृद्धि भइरहेको छ त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ विशेष अबको कार्यक्रमहरू हामीले ल्याउन जरुरी छ। त्यसका लागि चाहिँ सर्वप्रथम त हामी यो क्षेत्रमा चाहिँ अगुवा रूपमा चाहिँ समाजलाई मार्ग प्रशस्त गर्ने, जनचेतना गर्ने, त्यसको चाहिँ लागि हामी लिडिङ गर्ने व्यक्तिहरूले चाहिँ प्रत्येक नागरिकहरूसँग चाहिँ जोडिएर ती विषयहरूलाई चाहिँ कार्यान्वयन तहमा चाहिँ सजगता र सतर्कता अप्नाउनको लागि चाहिँ अझ विशेष अभियान हामीले लानुपर्ने जरुरी छ। यो चाहिँ स्वास्थ्यसँग जोडिएको पनि छ, कतिपय कुराहरू चाहिँ कृषिसँग पनि जोडिएका कारणले पनि हामीलाई चाहिँ यो चाहिँ न्यूनीकरण गर्न चाहिँ अझ असहज परिस्थिति भएको छ। त्यसलाई चाहिँ अब हामीले चाहिँ नगरसभा मार्फत पनि विशेष एउटा चाहिँ अभियानकै रूपमा चाहिँ लिएर गएर यो कुरालाई चाहिँ होइन न्यूनीकरण गर्ने र जुन अनुपातमा वृद्धि भएको छ त्यो तथ्याङ्कलाई चाहिँ अब चाहिँ घटाउने अभियानमा पनि नगरपालिका स्वास्थ्य शाखा हामी र स्वास्थ्यसँग जोडिएको सबैसँग सहकार्य गरेर यो अभियानमा लाग्छौँ। यही कुरा अनुरोध गर्दै यहाँहरू सबैलाई चाहिँ धन्यवाद दिँदै आगामी दिनमा पनि यही ढङ्गले नै उत्साह जुन हामी चाहिँ जोस जाँगरले चाहिँ नागरिकका स्वास्थ्यप्रति चिन्तित भएर हामी तपाईँहरू जसरी लागेका छौँ, भोलिका दिनमा पनि यो जाँगर यो जोस चाहिँ कम नहोस्, योभन्दा अझ बढोत्तरी हुने गरी चाहिँ काम गर्ने वातावरण परिवेशमा नगरपालिका छ र जिल्ला जनस्वास्थ्यले पनि यसै गरी सहयोग गरोस् भन्दै सबैलाई चाहिँ शुभकामना दिँदै यो कार्यक्रमको चाहिँ शुभारम्भ भएको घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय नगर प्रमुखज्यूलाई। यसपछि
त्यसै गरी यहाँ चाहिँ हाम्रो स्वास्थ्यकर्मी मात्रै हुनुहुन्न, अरू पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अलिकति बेसिक कुरामै अलिकति अगाडि जाउँ हामी। भनेको के हो त भन्दाखेरि चाहिँ यो चाहिँ अब रिप्रोडक्टिभ हेल्थ भन्ने बित्तिकै चाहिँ त्यसका विभिन्न कम्पोनेन्टहरू छन्, जसमा त्यसमा चाहिँ अब हाम्रो परिवार नियोजन पर्छ, सुरक्षित मातृत्व पर्छ, त्यस्तै गरेर चाहिँ किशोर किशोरी स्वास्थ्य पर्छ, विभिन्न विभिन्न कम्पोनेन्टले चाहिँ रिप्रोडक्टिभ हेल्थ बनेको छ। त्यसमध्ये चाहिँ प्रजनन स्वास्थ्यसँग सम्बन्धित जस्तै एउटा अब किशोर अवस्थादेखि महिलाको प्रजनन उमेरदेखि लिएर चाहिँ पछि मेनोपज भइसकेपछि पनि अवस्थामा चाहिँ हुने विभिन्न किसिमका समस्याहरूलाई लिएर चाहिँ बनाइएको एउटा पुन्जी जस्तो हो यो प्रजनन स्वास्थ्य रुग्णता भनेको। यसमा चाहिँ के के पर्दछन् त भन्दाखेरि चाहिँ हाम्रो पाठेघर खस्ने समस्या, त्यस्तै गरी पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर, बाँझोपन र फिस्टुला चाहिँ अहिले हामीले समावेश गरेका छौँ। अब यो हाम्रो समाजमा किन लुकेर बसेका छौँ त? अब यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ महिलाले आफ्नो स्वास्थ्यलाई चाहिँ प्राथमिकता नदिने, समाजले मलाई के भन्ला, मलाई मानौ कसैलाई एउटा फिमेललाई चाहिँ पाठेघरको मुखको क्यान्सर भयो भन्दाखेरि मलाई समाजले हेर्ने दृष्टिकोण कस्तो होला त, मलाई लालछना लगाउँछन् कि भन्ने सोच, त्यस्तै गरेर चाहिँ मलाई कसैलाई एकदमै धेरै ढाडपेट दुखिरहेको छ, खुट्टाहरू सुन्निरहेको छन्, यो एक्सपेक्टेड नै होला त, यो हुन नै पर्छ होला भन्ने खालको चेतनाको कमी र त्यस्तै गरेर चाहिँ कहाँ जाने त, मैले कोसँग सोध्ने त भन्ने कुराको पहुँचको कमीले गर्दाखेरि पनि यी चाहिँ लुकेर बसेका छन्। र त्यसले गर्दाखेरि चाहिँ अब अर्को कुरा भनेको चाहिँ महिलाले आफ्नो अधिकारलाई चाहिँ खुलेर भन्न नसक्नु पनि यसको मुख्य कारण हो। र यसले गर्दाखेरि चाहिँ जब महिलाहरू चाहिँ स्वास्थ्य संस्थामा पुग्छन् त्यो बेलामा चाहिँ उहाँहरू धेरै ढिलो पुग्ने र त्यस्तै गरेर चाहिँ लास्ट स्टेजतिर पुग्ने र हामीले बचाउन चाहिँ उहाँहरूलाई बचाउन सम्भव नहुने अवस्थाहरू आइपर्दछन्। अब पाठेघरको मुखको क्यान्सर, हामीलाई पाठेघरको मुखको क्यान्सरको बारेमा केही आइडिया छ कि छैन? हामीलाई आइडिया छ नि है। पाठेघरको विश्वराम सर, पाठेघरको मुखको क्यान्सर बारेमा केही आइडिया छ? यसो अलिकति प्रकाश पारिदिउँ न।
म आफै सम्हालिएर बसिरहेको अवस्थामा अनुभव गर्न पाएका छौँ। जुन अनुभवलाई हामीले वडा स्तर, समुदाय स्तर र गाउँ स्तरमा भिआइए कार्यक्रम लगेर जाँच गर्दाखेरि तिनीहरू हामीले पोजिटिभ कति केसहरू भेट्न सफल भएका छौँ। ती केसहरूलाई पनि हामीले आफ्नै तर्फबाट गोपनीय विश्वसनीयका साथ सेवा दिनलाई सफल हुने भएका छौँ। यो कार्यक्रम हामीले निरन्तर गर्दै गएको अवस्थामा हाम्रो समुदायमा रहेका महिलाहरूको यौनतासँग सम्बन्धित समस्याहरू पनि समावेश गर्दै जान सक्ने अवस्थामा हामी तयार भएर बस्न सक्नेछौँ भन्ने मेरो अनुभव छ।
हस्, धन्यवाद सरलाई, एकदमै धेरै धन्यवाद। पाठेघरको मुखको क्यान्सर भन्ने बित्तिकै चाहिँ महिलाको पाठेघरको मुखमा चाहिँ विभिन्न कारणवश, त्यसमा पनि प्रमुख त कारण चाहिँ के हो त? एचपिभी भाइरसको कारणले गर्दाखेरि, एचपिभी भाइरसको सङ्क्रमण भएर त्यो लामो समयसम्म चाहिँ त्यो सङ्क्रमण बसिरहेको अवस्थामा चाहिँ त्यसले गर्दाखेरि चाहिँ पाठेघरको मुखका जुन कोशिकाहरू छन् त्यसमा परिवर्तन आएर चाहिँ क्यान्सर हुने अवस्था आउँछ र त्यो अवस्था नै के हो त भन्दाखेरि चाहिँ पाठेघरको मुखको क्यान्सर हो। अब हाम्रो समुदायमा यसको के छ त, भार कतिको छ त, हजुरहरूलाई कतिको आइडिया छ? पाठेघरको मुखको क्यान्सर भएका महिलाहरू हजुरहरूले भेट्नु भएको छ कि अथवा सुन्नु भएको छ कि के छ?
भेटेका छौँ।
भेटाएको छ?
एकदमै पीडादायक मृत्यु पनि भएको देखेको छु।
हजुर, एकदमै पीडादायक मृत्यु हजुर
एकदमै पीडादायक मृत्यु र एकदमै हेर्न नसक्ने अवस्थाको पनि देखेको छु।
हजुर। अब त्यो फेरि समयमा यदि उहाँको चाहिँ हामीले चाहिँ निदान गर्न पाएको भए र उपचार गर्न पाएको भए चाहिँ त्यो मृत्युको मुखबाट चाहिँ हामीले बचाउन सकिन्थ्यो नि त, होइन? अब यसमा के रहेछ त हाम्रो एकचोटि हेरौँ है त। अब यो पाठेघरको बारेमा जानु परेन, होइन? अब हामीले अघि नै भनिसक्यौँ एचपिभी भाइरसको कारणले गर्दा हुन्छ भनेर, होइन? र त्यसपछि अब यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ महिलाहरूमा, नेपालमा महिलाहरूमा हुने पाठेघरको क्यान्सर मध्ये चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ प्रमुख क्यान्सर हो है। र त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ यो समयमा फेरि हामीले निदान गर्न सक्यो भने चाहिँ उपचार एकदमै सम्भव छ र निको पनि हुन्छ है त। र अब हामीले एचपिभी भाइरसको कुरा गरिसकेका छौँ। एचपिभी भाइरसको बारेमा हामीले योभन्दा पहिला अन्य कार्यक्रमहरूमा पनि अथवा विशेष गरी अहिले चाहिँ समुदायमा एचपिभीको बारेमा चाहिँ एउटा धारणा प्रस्तुत आएको छ, त्यो के कारणले गर्दा आएको छ हजुरहरूलाई आइडिया छ? जस्तो किशोर किशोरीमा केही गरिएको छ नि अहिले?
खोप लगाएको। भ्याक्सिनेसन कार्यक्रम
हजुर, भेरी गुड, होइन? भ्याक्सिनेसन गरिएको छ विगत 2-3 वर्षदेखि चाहिँ यो कन्टिन्यू छ। लास्ट इयर पनि भयो। लास्ट इयरमा चाहिँ कति कक्षादेखि कति कक्षासम्मलाई गरिएको थियो? हजुरहरू पनि त्यसमा सम्मिलित हुनुहुन्थ्यो होला, होइन? कति कक्षादेखि कति कक्षासम्म गरिएको थियो?
6देखि
6देखि 10 वर्षसम्म, होइन? 10 क्लाससम्मको भनेको मतलब उमेरसम्म भन्दाखेरि लगभग 10 वर्षदेखि 16-14सम्मको उसलाई एकदम ब्ल्याङ्केट एप्रोचमा जाँदाखेरि चाहिँ 6 कक्षादेखि 10 कक्षासम्मलाई दिने भनेर गरियो, होइन? यो चाहिँ किन त भन्दाखेरि चाहिँ एचपिभी भाइरस भनेको चाहिँ एउटा यस्तो भाइरस हो जसको चाहिँ 200वटा भन्दा पनि बढी चाहिँ त्यसको चाहिँ स्ट्रेन हुन्छ क्या, त्यसका प्रकार हुन्छन्। त्यसमध्ये दुई प्रकार 16 र 18ले चाहिँ विशेष गरी सर्भिक्सको क्यान्सर गराउँछ र त्यो क्यान्सरलाई चाहिँ हामीले रोकथाम गर्नको लागि चाहिँ हामीले गर्ने एउटा मुख्य हो भनेको के हो त? खोप हो है त। अब त्यस्तै हामीले पाठेघर मुखको क्यान्सर त भन्यो, तर अन्य क्यान्सर पनि हुन चाहिँ हुन्छ है त। अब यसको सङ्क्रमण हुने कारणहरू चाहिँ के के रहेछन् त? सेक्सुअल कन्ट्याक्ट, त्यसपछि चाहिँ अब जेनिटलसँग घर्षण भयो भने, त्यस्तै गरी स्किन टु स्किन कन्ट्याक्ट भयो भने र त्यस्तै गरेर चाहिँ स्किनदेखि चाहिँ यौनाङ्गसँग कन्ट्याक्ट भयो भने पनि सर्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ कुनै पनि किशोरीलाई ऊ चाहिँ यौन क्रियाकलापमा चाहिँ एक्टिभ हुनुभन्दा अगाडि नै चाहिँ हामीले चाहिँ भ्याक्सिन दिनुपर्छ भन्ने कारणले गर्दा नै हामीले चाहिँ 6 कक्षादेखि 10 कक्षाको लागि लगाइएको हो। किनभने यौन क्रियाकलापमा सम्मिलित भइसकेपछि चाहिँ यसलाई चाहिँ एचपिभीको जुन एकचोटि चाहिँ इन्ट्री भइसकेपछि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ निदान गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि चाहिँ भ्याक्सिन चाहिँ सुरुमै दिनुपर्ने अवस्था हो। नेक्स्ट। अब यसको चाहिँ विश्वको स्थिति के छ त हेर्दाखेरि चाहिँ हेर्नुहोस् त, एकदमै भयावह स्थिति नै छ। हरेक वर्ष चाहिँ 5,70,000 महिलामा हुन्छ र 2030सम्ममा चाहिँ 7 लाख महिलाहरूमा हुन्छ भनेर चाहिँ गरिएको छ, अनुमान गरिएको छ भने यसबाट मृत्यु हुने सङ्ख्या चाहिँ 3,11,000 छ भने यो चाहिँ सन् 2030सम्म 4 लाख हुन्छ भनेर अनुमान गरिएको छ। त्यसै गरेर चाहिँ विश्वमा चाहिँ है पाठेघरको मुखको क्यान्सरबाट चाहिँ महिलाहरूको मृत्यु हुने चाहिँ चौथो कारक हो। र त्यस्तै गरेर चाहिँ 88% जुन चाहिँ हाम्रो जस्तो अलिकति न्यून आय भएको देश छ त्यहाँका महिलाहरूमा चाहिँ विशेष गरी यो क्यान्सर हुने अवस्था छ है त। नेक्स्ट। अब त्यस्तै गरी नेपालमा चाहिँ के रहेछ स्थिति हेर्नुहोस् त। नेपालमा हेर्दाखेरि चाहिँ हरेक वर्ष 2169 जनामा चाहिँ पाठेघरको मुखको क्यान्सर हुन्छ भन्ने अनुमान गरिएको छ होइन। यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ 1313 जना महिलाहरूको मृत्यु चाहिँ पाठेघरकै मुखको क्यान्सरले गर्दा हुन्छ भनेर चाहिँ अनुमानित छ होइन। त्यसमा चाहिँ औसतमा प्रत्येक 4जना महिलाहरूको प्रत्येक दिन 4जना महिलाहरूको चाहिँ पाठेघर मुखको क्यान्सरबाट मृत्यु हुन्छ भनेर भनिएको छ। र यो चाहिँ अब पाठेघरको मुखको क्यान्सर भनेको चाहिँ पहिलो दोस्रो कारणहरूमध्ये नै पर्छ। अब यो हेर्नुहोस् त, एउटा इन्सिडेन्स ग्लोबल र विश्व र नेपाललाई चाहिँ गरिएको छ होइन। विश्वमा चाहिँ के छ त हेर्नुहोस् त, इन्सिडेन्स रेट चाहिँ 14.1 छ भने नेपाल विश्वभन्दा अलिकति अगाडि छ। हामी चाहिँ विश्वमा 14.1मा छ भने नेपालमा चाहिँ 14.2 छ। र विश्वमा चाहिँ के छ त भन्दाखेरि चाहिँ यो चाहिँ सातौँ आठौँ कारणमा पर्छ भने नेपालमा चाहिँ यो चाहिँ दोस्रो कारणमा पर्दो रहेछ है त। भनेपछि हामी सर्भिक्स क्यान्सरको चाहिँ एकदमै जोखिम अवस्थामा छौँ है त। त्यस्तै गरेर अब मोर्टालिटी, अघि भनेको चाहिँ नयाँ नयाँ केस देखिने भयो भने अब चाहिँ मोर्टालिटी हेर्ने हो भने चाहिँ विश्वमा चाहिँ 9औँ कारण पर्छ। महिलाको मृत्युको 9औँ कारणमा चाहिँ के छ त भन्दाखेरि सर्भिक्स क्यान्सर हो भने नेपालमा चाहिँ के छ त भन्दाखेरि चाहिँ दोस्रो कारणमै छ है त। अब यो पर्दैन। अब यसमा पनि पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ अवस्था, हामीले चाहिँ स्क्रिनिङ के के गऱ्यौँ त? अब हाम्रो के अरे हाम्रो जुन सहसाधी लक्ष्य छ त्यसमा चाहिँ हाम्रो के छ त भन्दाखेरि चाहिँ 2022सम्ममा जम्मा 47% चाहिँ हामीले गरे, के अरे 47% गर्नेमा चाहिँ 11.4% मात्रै टार्गेट एचिभ गरेको छौँ। र यसमा चाहिँ गण्डकी र बागमतीमा चाहिँ अलिकति राम्रो अवस्था छ है त। अब यसमा चाहिँ पाठेघरको मुखको क्यान्सर रोगको चाहिँ निवारण भनेपछि यसलाई चाहिँ के छ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ एउटा चाहिँ ग्लोबल प्रायोरिटीको रूपमा राखिएको छ कि सर्भिक्स क्यान्सरको उसलाई चाहिँ निवारणलाई चाहिँ ग्लोबल प्रायोरिटीमा राखेको छ। त्यसले गर्दाखेरि चाहिँ के छ भन्दा 90%लाई भ्याक्सिनेट गर्ने, 70%लाई चाहिँ के अरे यो रिप्रोडक्टिभ एजमा चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ स्क्रिनिङ गर्ने र त्यसपछि आएर त्यसको स्क्रिनिङ भएको 90%लाई चाहिँ के गर्ने त उपचार गर्ने चाहिँ WHO लक्ष्य हो है त। त्यसै गरी अब नेपाल सरकारले चाहिँ के गरेको छ, नेपाल सरकार चाहिँ 90 90 90मा छ है त। 90%लाई चाहिँ भ्याक्सिनेट, एटलिस्ट 90%लाई भ्याक्सिनेट गर्ने, त्यसपछि 90%मा चाहिँ स्क्रिनिङ गर्ने, 30देखि 49 वर्षको महिलाहरूमा 90%मा स्क्रिनिङ गर्ने र स्क्रिनिङ भइसकेका मध्ये चाहिँ 90%लाई चाहिँ एटलिस्ट 90%लाई चाहिँ उपचारमा लैजाने भन्ने कुरा हो है त। त्यो हामीले बिर्सनु हुन्न है त, स्लोगन नै हो यो 90 90 90 है त। अब यसमा पनि प्राइमेरी प्रिभेन्सन, सेकेन्डरी प्रिभेन्सन र टर्सियरी प्रिभेन्सनको कुरा आयो। प्राइमेरी प्रिभेन्सन भन्ने बित्तिकै चाहिँ हामीले के हो त प्राइमेरी प्रिभेन्सन भनेको कुनै पनि रोग हुनै नदिनुको लागि सुरुमा गर्ने कुरा, जस्तो भ्याक्सिनेसनको कुराहरू भयो होइन। सेकेन्डरी भनेको चाहिँ अर्ली स्क्रिनिङका कुराहरू भयो भने टर्सियरी भनेको चाहिँ स्क्रिनिङ भइसकेका रोग लागिसकेकालाई के गर्ने कुरा आयो त भन्दाखेरि चाहिँ ट्रिटमेन्टमा गर्ने कुराहरू आयो है त। हुन्छ म्याम। अब यसमा चाहिँ हामीले अब धेरै यसमा जानुभन्दा पनि यसमा चाहिँ हाम्रो के छ त भन्दा चाहिँ गाइडलाइनले चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ कसरी निदान गर्ने त भन्ने कुरामा चाहिँ हाम्रो चाहिँ अब एउटा भनेको चाहिँ एचपिभी डिएनए टेस्ट गर्ने, अर्को भिआइए स्क्रिनिङ गर्ने, अर्को भनेको चाहिँ प्याप गर्ने र अर्को भनेको चाहिँ एउटा चाहिँ लास्ट भनेको लिक्विड बेस्ड साइटोलोजी गर्ने। हजुरहरूले एचपिभी डिएनए बारेमा सुन्नुभएको छ? एचपिभी डिएनए हामी कहाँ हुन्छ कि हुँदैन? क्याम्प भयो भने हुन्छ, नभए खासै हुँदैन होइन। भिआइए हुन्छ, भिआइए हुन्छ होइन। त्यसपछि आएर प्याप हुन्छ, प्याप जिल्लामा हुन्छ भन्न खोजी भक्तपुर अस्पतालमा हुन्छ होइन। त्यसपछि आएर लिक्विड बेस साइटोलोजी भनेको क्यान्सर हस्पिटलमा हुन्छ। अब हाम्रो पनि सुरु गर्न लाग्दैछौँ। यो चारैवटाले गर्ने चाहिँ के हो त भन्दाखेरि चाहिँ सर्भिक्समा चाहिँ नयाँ तन्तु, कुनै पनि एब्नर्मल तन्तु बनेको छ कि छैन त भनेर चाहिँ स्क्रिन गर्ने हो। र स्क्रिन गरेर चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ यदि छ भने चाहिँ त्यसलाई चाहिँ उपचारमा लैजाने कुराहरू गर्ने होइन। अब स्क्रिनिङ गर्दाखेरि चाहिँ कसलाई स्क्रिनिङ गर्ने त?
30 वर्षदेखि 49 वर्षको महिलामा।
30 वर्षदेखि 49 वर्षको। अब कुनै महिला 30 वर्षभन्दा कम्ती छन् र मलाई गरिदिनुहोस् भनेर आउँछिन् भने, उनी बच्चा पाइसकेकी छन्, सेक्सुअली एक्टिभ छन् भने त्यो अवस्थामा उनको रिक्वेस्टमा गर्न चाहिँ मिल्यो। तर हाम्रो एप्रोचमा चाहिँ कतिदेखि त 30 वर्षदेखि 49 वर्ष। पहिला हजुरहरूले सुन्दाखेरि 60 वर्ष भनेर सुन्नुभएको थियो होला होइन, अहिले चाहिँ त्यो गाइडलाइनमा चेन्ज भएर चाहिँ 49 वर्षसम्म भनेर आएको छ है त। त्यसपछि अब ट्रिटमेन्टमा त अब हामीले गइसक्यौँ। त्यसपछि आएर जब स्क्रिनिङ भइसक्छ ट्रिटमेन्टमा भनेको चाहिँ हाम्रो रेडियोथेरापीदेखि लिएर चाहिँ सर्जरी, केमोथेरापीहरू पर्छ है त। अब यो पनि भइसक्यो, यो पनि भएन। अब एकैछिन अगाडि जाने। अब यसमा जुन छ नि हजुरहरूले, अब यो चाहिँ हामीले चाहिँ भिआइए टेस्ट गर्नुपर्छ भन्ने कुराको चाहिँ जनचेतना जगाउनको लागि चाहिँ यो अलिकति इम्पोर्टेन्ट छ। जस्तो अब कसलाई कसलाई भिआइए गर्ने त भन्ने कुरामा अघि नै आइसक्यो, 30 देखि 49 वर्षका म्यारिड र त्यसपछि आएर सेक्सुअली एक्टिभ महिलाहरूमा गर्ने होइन। र त्यो गर्दै गर्दाखेरि चाहिँ यदि एचआइभी सङ्क्रमित हो भने त्यो अवस्थामा चाहिँ अलिक छिटो छिटो गर्नुभयो पर्ने भयो। जस्तो 30 देखि 49 वर्षका महिलाहरूमा भिआइए गरियो, आज गरियो, नेगेटिभ आयो, अब के गर्ने, कहिले गर्ने? अब
3 वर्षपछि।
3 वर्षपछि। एकदमै सही भन्नुभयो, 3 वर्षपछि गर्ने। तर त्यही चाहिँ महिला एचआइभी सङ्क्रमित छन् भने उनलाई चाहिँ कहिले कहिले गर्नु पर्ने त? वर्ष वर्षमा चाहिँ गर्नुपर्ने भयो। त्यो चाहिँ अलिकति फरक छ है त। र त्यसपछि आएर चाहिँ एचआइभी सङ्क्रमितहरूको हकमा चाहिँ अलिकति हरेक कुरा चाहिँ अलिकति फास्ट हुन्छ। किन भन्दाखेरि चाहिँ उहाँहरूको चाहिँ त्यो जुन भाइरससँगको लड्ने क्यापासिटी अलिकति लेस भएकोले गर्दाखेरि चाहिँ झन् छिटो चाहिँ सर्ने सम्भावना हुन्छ है त। अब यसमा यो एचपिभी डिएनएको बारेमा भन्नुपर्दाखेरि एचपिभी डिएनए भनेको चाहिँ सर्भिक्समा चाहिँ एचपिभीको भाइरस छ कि छैन भनेर हेर्नको लागि चाहिँ स्वाब गरेर हेर्ने एउटा प्रक्रिया हो होइन। यसमा पनि हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि स्वाब लिएर त्यसलाई चाहिँ टेस्ट गर्छौँ होइन। यसको बारेमा लामो डिटेल नजाउँ। हामीले एचपिभी डिएनए जहाँ गरिन्छ त्यो ठाउँमा चाहिँ हामीले एचपिभी डिएनए गर्नको लागि एकदमै सिम्पल प्रोसिड्युरले महिलाले आफै पनि आफ्नो योनिबाट स्वाब झिकेर दिन सक्छिन् र त्यो चाहिँ टेस्ट गर्न सकिन्छ है त। त्यति गाह्रो कुरा केही पनि छैन यसमा। अब त्यसपछि अर्को भनेको चाहिँ अब जस्तो हामीले निदान त गऱ्यौँ होइन, जस्तो मानौ भिआइए गऱ्यौँ अथवा एचपिभी डिएनए आयो, पोजिटिभ आयो, अब के गर्ने त? जस्तो हजुरहरू मान्नुहोस् कुनै पनि स्क्रिनिङ उसमा जानुभएको छ, क्याम्पमा जानुभएको छ होइन, त्यहाँ भिआइए कसरी गरिन्छ भन्ने बारेमा हजुरहरूलाई आइडिया छ? भिआइए ट्रेनिङ लिनुभएको छ भने आइडिया होला, नभए खासै छैन होइन। भिआइएमा चाहिँ एकदमै सिम्पल एसिटिक एसिडको प्रयोगद्वारा चाहिँ त्यो टिस्युमा चाहिँ चेन्जेस आउँछ कि आउँदैन भनेर मात्रै हेर्ने हो, त्यो ठुलो केही पनि छैन त्यसमा होइन। तर चाहिँ के छ भन्दाखेरि चाहिँ गरिसकेपछि त्यसपछिको नेक्स्ट स्टेप के त भन्ने कुरा पनि हामीलाई थाहा हुनपर्छ भन्ने कुराको कुरा भयो है त। ल हेर्नुहोस् न, यहाँ भिआइए परीक्षण गऱ्यौँ हामीले, भिआइए परीक्षण गर्दा नेगेटिभ आयो। नेगेटिभ आएको अवस्थामा के गर्दो रहेछ त?
3 वर्षसम्म।
प्रत्येक 3 वर्षमा गर्छ। पोजिटिभ आयो, पोजिटिभ आयो भन्ने बित्तिकै आत्तिनुपर्छ त?
पर्दैन।
आत्तिनु पर्दैन, तर के हुनुपर्छ त?
सतर्क।
सतर्क चाहिँ हुनुपर्छ है। त्यसमा के भयो त भन्दाखेरि पोजिटिभ आयो भने एउटा भनेको चाहिँ तातो चिसोले सेक्ने एब्लेटिभ प्रोसिड्युर भन्छ होइन, क्रायोथेरापी भन्छ, त्यहाँ त्यो टिस्युलाई चाहिँ मार्ने भनौँ न। अर्को भनेको चाहिँ के छ त भन्दाखेरि यदि एब्लेटिभ प्रोसिड्युरले भएन, चिसोले कोएगुलेसन गर्दा पनि हुँदैन भने चाहिँ त्यसमा चाहिँ लिप प्रोसिड्युर गर्नुपर्ने हुन्छ। लिप भनेको त्यहाँको छालालाई चाहिँ खुर्किने ट्रिटमेन्ट भनौँ न होइन। र त्यो गरिसकेपछि 1 वर्षपछि फलोअप गर्नु पर्यो। र यदि शङ्कास्पद क्यान्सर हो, क्यान्सर नै हो जस्तो लाग्छ भने त्यो अवस्थामा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ प्रेषण गरेर चाहिँ स्वास्थ्य संस्थामा चाहिँ पठाउनु पर्ने हुन्छ। त्यहाँ उहाँहरूको लिजन कुन अवस्थामा छ, क्यान्सर भइसकेको हो कि होइन, त्यो हेरेर चाहिँ उपचारका प्रक्रियाहरू चाहिँ विभिन्न हुन्छन् है त। त्यसै गरी एचपिभीको नै त्यही नै कुरा हो। एचपिभीमा पनि त्यसरी पोजिटिभ नेगेटिभ आउने अवस्थामा के के गर्न सकिन्छ भन्ने कुराहरू हो। यो खासै त्यसरी गर्नु पर्छ। सर्भिक्स पाठेघरको मुखको क्यान्सरको विषयमा कुरा गर्दाखेरि हामीले के कुरा चाहिँ जान्यौँ त? यो चाहिँ के रहेछ त?
नेपालमा सेकेन्ड मोस्ट कमन क्यान्सर रहेछ होइन, फिमेलमा हुने सेकेन्ड मोस्ट कमन क्यान्सर रहेछ। त्यसपछि यसको चाहिँ के छ त भन्दा हामीले स्क्रिनिङ गर्ने टुल्सहरू चाहिँ के के रहेछ त? एचपिभी डिएनए, भिआइए, त्यसपछि आएर चाहिँ प्याप स्मेयर र अर्को भनेको चाहिँ लिक्विड बेस्ड साइटोलोजी गर्ने हो होइन। र यो गर्ने बेलामा तिनवटा कुरामा चाहिँ हामीले विशेष फोकस गऱ्यौँ। के के कुरामा? प्राइमेरी प्रिभेन्सनमा के कुरा आयो? भ्याक्सिनको कुराहरू आयो। सेकेन्डरी प्रिभेन्सनमा के कुरा आयो? स्क्रिन गरेर त्यसपछि 30देखि 49 वर्षको लागि स्क्रिनिङ गर्ने र यदि पत्ता लागेको छ भने उसलाई चाहिँ उपचारको लागि पठाउने। थर्डमा के आयो? टर्सियरी प्रिभेन्सनमा जो चाहिँ पोजिटिभ केसेस छन् अथवा चाहिँ जो चाहिँ डायग्नोज भयो उनीहरूलाई चाहिँ के गर्ने त अब एक्टिभ ट्रिटमेन्ट दिएर चाहिँ अब उहाँहरूको चाहिँ कन्डिसनलाई चाहिँ छिटो कन्ट्रोलमा ल्याउने चाहिँ हाम्रो फोकस हो है त। यसमा केही छ बुझिया छ है त। त्यसपछि नेक्स्टमा भनेको हाम्रो पाठेघरमा के आङ खस्ने समस्या, पाठेघर अथवा आङ खस्ने समस्या। यसको विषयमा चाहिँ अब अहिले त अलिकति कम भयो होला, पहिला पहिला एकदमै कमन थियो नि त होइन। हजुरहरूले कतिको फेस गर्नुभएको छ? किन भन्दा मभन्दा त धेरै दिग्गजै हुनुहुन्छ हजुरहरू होइन। हजुरहरूले कतिको फेस गर्नुभएको छ पाठेघर आङ खस्ने समस्याहरूको? सुन्नु भएको छ, देख्नु भएको छ है? अलिकति सेयर गर्न सकिन्छ म्याम?
हजुर, पछि भएर अब त्यो बुढेसकालमा एकदम गनाउने, त्यस्तो पिसाब चुहिने,
हजुर, गनाउने, हजुर, पिसाब चुहिने,
एकदम गाह्रो हुने उसलाई पनि, त्यो रिङहरू लगाउनु फेरिराख्नु
हजुर, रिङ त्यसरी लगाएको अवस्थामा फेरिराख्नु पर्ने होइन। भनेपछि आङ खस्ने भनेपछि अब त्यसो भए के होला त? जस्तो मानौँ यहाँ पाठेघर यहाँ बस्नुपर्नेमा यो चाहिँ के छ त भन्दाखेरि यसलाई चाहिँ विभिन्न लिगामेन्टहरूले चाहिँ ठाउँमा राखेका हुन्छन् होइन। अब त्यो कुनै पनि चिजको त आफ्नो शरीरमा अङ्गको ठाउँ छ नि त, त्यो ठाउँलाई चाहिँ त्यहाँका मसल्सहरू अथवा चाहिँ त्यहाँका तन्तुहरू चाहिँ कमजोर भएर त्यो ठाउँ छोड्ने अवस्थामा चाहिँ यो चाहिँ तल खस्नु नै के हो त भन्दाखेरि चाहिँ पाठेघर खस्नु अथवा आङ खस्नु भनेर भनिन्छ होइन। यसका पनि विभिन्न डिग्रीहरू छन्, के रहेछ हेरौँ है त। अब हेर्नुहोस् त, मैले भनेको जस्तै यही कुराहरू आयो होइन। त्यस नेक्स्ट गर्दैन। अब यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ 2016मा गरिएको एउटा अध्ययनले चाहिँ 6.4% महिलाहरूमा चाहिँ आङ खस्ने समस्या रहेको छ। त्यसमा पनि फर्स्ट डिग्रीको एकदमै धेरैमा छ, सेकेन्ड डिग्रीको 1.4मा छ, थर्ड डिग्रीको 0.8%मा छ भने फोर्थ डिग्रीको चाहिँ 0.3%मा छ भनेर भनिएको छ है त। र यसमा चाहिँ समुदाय स्तरमा चाहिँ 30देखि 40% महिलाहरूमा चाहिँ आङ खस्ने समस्या भएको चाहिँ पाइएको छ। First degree, second degree, third डिग्रीसम्म पनि कहिलेकाहीँ चाहिँ पहिचान नभएर बसेको अवस्था पनि हुनसक्छ होइन। फर्स्ट डिग्रीमा त खासै थाहा नै पाउँदैन, सेकेन्ड डिग्री थर्ड डिग्रीमा चाहिँ अलिकति हो, फोर्थ डिग्री भएपछि के भयो त भन्दाखेरि चाहिँ बाहिर जस्तो हुन्छ। त्यस हिसाबले चाहिँ फर्स्ट डिग्री सेकेन्ड डिग्रीको चाहिँ कहिलेकाहीँ अनडायग्नोज भएर पनि बसेको अवस्था हुनसक्छ। यो यस्तै होला, मैले बच्चा पाइसकेपछि यो मेरो चाहिँ यस्तै नै हुनुपर्छ होला भन्ने कन्सेप्टले पनि त्यो चाहिँ बसेको चाहिँ हुनसक्छ है त। नेक्स्ट गरिदिनु। अब हेर्नुहोस् एकचोटि पाठेघर बस्नुपर्ने कसरी होइन, यसमा चाहिँ कस्तो कस्तो गरेर चाहिँ अवस्था आयो। फर्स्ट डिग्री भनेको चाहिँ अलिकति तल आयो, सेकेन्ड डिग्रीमा चाहिँ त्यो उसको तल आयो होइन। अब यसलाई चाहिँ डिग्री अनुसार चाहिँ अब इन्ट्रोइटसबाट बाहिरै निस्किसकेको अवस्थालाई चाहिँ फोर्थ डिग्रीको अवस्था भनिन्छ होइन। यो चाहिँ अब के भयो त भन्दाखेरि चाहिँ आङ खस्ने समस्याहरू चाहिँ यसरी देखिन्छ। नेक्स्ट। अब आङ खस्ने समस्या किन हुन्छ त? पहिलो कुरा त फोर्सफुल डेलिभरी गर्यो भने होइन, अब एकदमै बल, बच्चाले बल दिएन भने जबरजस्ती बल गरायो, पेट थिचथाच गरेको अवस्थामा भयो भने, अथवा चाहिँ के छ भन्दाखेरि चाहिँ अनावश्यक चाहिने भन्दा बढी बल भयो भने, अनि त्यसै गरेर चाहिँ यो त भयो जुन चाहिँ हामीले रोक्न सक्छौँ। किनभने अहिले हाम्रो के छ, चाँगुनारायण नगरपालिकाको इन्स्टिट्युसनल डेलिभरी कतिको छ र होम डेलिभरी छ कि छैन? होम डेलिभरी छ कि छैन अहिले हाम्रोमा? अलिअलि छ। त्यस होम डेलिभरी छ भने पनि हामीले प्री डेलिभरी त हामीले काउन्सिलिङ त गरेका हुन्छौँ नि त होइन, तर सकेसम्म त हामीले होम डेलिभरीलाई प्रमोट गर्दैनौँ। तर घर गइसकेको, सुत्केरी भएर घर गइसकेको अवस्थामा चाहिँ उसको केयर गिभर कसरी चाहिँ हामीलाई थाहा हुन्छ त? थाहा हुँदैन। त्यसले गर्दाखेरि तराईमा त अझ त्यो थारू समुदायमा, कति समुदायमा त बच्चा पाएको 3 दिनमा घर लिप्ने काम सुत्केरीले नै गर्नुपर्छ कम्पलसरी है। त्यस्तो अवस्थामा चाहिँ के भयो भन्दाखेरि चाहिँ कमजोर पाठेघर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ फोर्सफुली बाहिर आउन सक्छ होइन। त्यस्तै गरेर चाहिँ अर्को भनेको चाहिँ के छ त भन्दाखेरि चाहिँ किशोरावस्थामा बच्चा जन्माउनु। अब हाम्रो सरकारले 20 पारी मात्रै बिहा गरेर भनेको छ, तर अहिले पनि भक्तपुर हस्पिटलमा डेलिभरी हुन आउनेमा 18 वर्ष 19 वर्ष अझै पनि आइरहनु भएको छ। भनेको समुदायमा बालविवाह अझै पनि छ र त्यसको चाहिँ कन्सिक्वेन्स पछि गएर चाहिँ के हुनसक्छ त भन्दाखेरि चाहिँ आङ धेरै कुराहरू हुनसक्छ यसमा होइन, जस्तो धुम्रपान, मद्यपान, खानपिनको कमी, न्युट्रिसन नपुग्नु, दुईवटा बच्चा बिचको गर्भान्तर कम हुनु होइन, त्यस्ता विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ आङ खस्ने हुनसक्छ। हुन्छ म्याम, यो अब लक्षण चाहिँ के हुन्छ होला त? हजुर, जस्तो हजुर कहाँ, हजुर स्वास्थ्य चौकीमा त आफ्नो आफ्नो स्वास्थ्य चौकीको त हजुर सबैजना चाहिँ के हो त भन्दा प्रमुख नै हो होइन, त्यहाँ हजुरहरू चाहिँ पेसेन्ट हेरेर बस्नुहुन्छ नि त होइन। अब हामीले गाइनेको केस पनि हेर्दैन भन्न त भएन नि त। त्यो अवस्थामा कुनै पनि पेसेन्ट कस्ता कस्ता समस्या लिएर चाहिँ के अरे आङ खसेको समस्या हुनसक्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पऱ्यो है त। यसमा के छ त भन्दाखेरि चाहिँ तल्लो पेट ढाड दुख्नु होइन, अथवा चाहिँ टुक्रुक्क बस्दा केही कुरा बाहिर निस्के जस्तो लाग्नु होइन, त्यस्तै गरेर चाहिँ श्रीमानसँग सम्पर्कमा बस्दाखेरि चाहिँ अप्ठ्यारो महसुस हुनु होइन। त्यस्तै गरेर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ यदि थर्ड डिग्री फोर्थ डिग्री प्रोल्याप्स हो भने चाहिँ बाहिर निस्केको अवस्थामा चाहिँ त्यसमा चाहिँ घाउ हुनु, पिप बग्नुहरू पनि हुनसक्छ। त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ लक्षणहरू भयो है त। त्यसपछि अब यसको रोकथाम कसरी गर्ने?
गर्भवतीदेखि सुत्केरी बेलासम्म, गर्भवतीदेखि सुत्केरी बेलासम्म गर्नु।
हजुर, जुन जुन कारणहरू अघि हामीले डिस्कस गऱ्यौँ त्यही कारणहरू हामीले चाहिँ त्यसलाई चाहिँ हुन नदियौँ भने चाहिँ हामी रोकथाम गर्न सक्ने भयौँ नि। जस्तै के हुनु पर्यो त, जुन किशोर किशोरी मैत्री स्वास्थ्य सेवा सुरु भएको छ त्यसले पनि यसलाई काउन्सिल गर्छ क्या। समयमा चाहिँ के हुनु पर्यो त भन्दाखेरि चाहिँ आफ्नो यौन अवस्थाहरूको विषयमा आफूलाई जानकारी हुनुपर्ने, त्यसपछि आएर बच्चा कुन उमेरमा पाउने होइन, फ्यामिली प्लानिङका साधनहरू के के प्रयोग गर्न सकिन्छदेखि लिएर हरेक कुराहरू छ होइन। स्लाइडमा के रहेछ हेर्नु है त, उमेर नभइकन बच्चा नपाउने, त्यसपछि गर्भान्तर चाहिँ एटलिस्ट कतिको हुनु पर्यो त, कति वर्ष हुनु पर्यो, एटलिस्ट 2 वर्ष चाहिँ हुनै पर्छ होइन। त्यसपछि अर्को के छ त भन्दाखेरि चाहिँ पोषिलो कुराहरू खानुपर्ने भयो है। पोषणले के फरक पार्छ होला त? के फरक पार्छ होला पोषणले?
कुपोषण हुन्छ, न्युट्रिसन पाउँदैन,
पोषणले चाहिँ हाम्रो तन्तुहरूको विकास गर्न मद्दत गर्छ नि त, त्यसले गर्दा चाहिँ पाठेघर ठाउँमा हुन चाहिँ सहज हुन्छ होइन।
विकास गर्छ।
त्यसै गरेर स्वास्थ्य संस्थामा सुत्केरी गराउने, अनि त्यसपछि अर्को भनेको चाहिँ बच्चा जन्माएको कम्तीमा पनि 6 हप्तासम्म चाहिँ टुक्रुक्क बसेर अथवा भारी काम नगर्ने, श्रीमानसँग सम्पर्कमा नबस्ने जस्ता कुराहरू चाहिँ हामीले चाहिँ भनिदिन पर्छ है त। त्यस्तै गरेर चाहिँ अब धुम्रपान मद्यपान नगर्ने, त्यस्तै गरेर चाहिँ हल्का हल्का व्यायाम गर्ने, पटुका कस्ने कि नकस्ने?
सपोर्ट गर्ने, सपोर्टिङ भरि कस्न चाहिने
पटुका कस्ने है, पटुका कस्ने, तर कसरी कस्ने भन्ने कुराहरू हो।
थोरै।
तलदेखि माथि ल्याएर कस्ने र आफूलाई चाहिँ सहज हुने तरिकाले कस्ने, बेसरी कसेर तल निकाल्ने गरी होइन।
होइन, तलबाट माथि।
कस्दाखेरि चाहिँ तलबाट घुमाउँदै आएर चाहिँ माथिलाई सपोर्ट के अरे युट्रसलाई चाहिँ अलिकति माथि ल्याउन मद्दत गर्ने हो, तर पटुका चाहिँ हल्का रूपमा चाहिँ कस्न मिल्छ है त। त्यसपछि अर्को भनेको चाहिँ यदि बिरामी भइरहेको अवस्था छ, लामो समयसम्म खोकी लागिरहेको छ, त्यस्तो छ भने चाहिँ समयमा उपचार गर्न आउने। र त्यसपछि आएर चाहिँ अब ओसिएमसीका केसेसहरू हुन्छन्, कोही कोही चाहिँ कस्तोसम्म हुन्छ त भन्दाखेरि चाहिँ श्रीमती सुत्केरी भएको 3 दिन 4 दिनमै पनि श्रीमतीसँग यौन अवस्थामा जान खोज्ने पनि हुन्छ। त्यस्तो अवस्थामा हिंसामा परेको छ भने त्यसले त के गर्यो त, उहाँलाई के भयो त, भल्नरेबल बनायो नि त। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो भएको अवस्थामा चाहिँ स्वास्थ्य संस्थामा आएर चाहिँ हेल्प सिक गर्ने भन्ने कुरा पनि हामीले भनिदिनुपर्छ है त। अब यो अब प्रिभेन्सन कसरी गर्ने त, यति कुरा त हामीले गऱ्यौँ, अघि पनि धेरै कुरा आइसक्यो। अब चाहिँ हुन नदिनको लागि चाहिँ के के गर्ने त? किगल्स एक्सर्साइज भन्ने विषयमा थाहा पाउनु भएको छ? थाहा छ। किगल्स एक्सर्साइज चाहिँ सिकाउन सकिन्छ। हजुर कहाँ चाहिँ कोही महिला चाहिँ मलाई यसरी केही निस्केको जस्तो अनुभव हुन्छ भनेर आउनुभयो भने हजुरले के सिकाउने त भन्दाखेरि चाहिँ किगल्स एक्सर्साइज सिकाउन सकिन्छ। किगल्स एक्सर्साइज भनेको चाहिँ के हो त?
पेरिनियमको मसल्सहरूलाई
पेरिनियमको मसल्सलाई टाइट गर्नको लागि गर्ने। कसरी गर्ने त भन्दाखेरि चाहिँ आफूलाई एकदमै छिटो धेरै पिसाब आएको बेलामा हामीले हतार हतार पिसाब गर्छौँ नि, तर त्यही पिसाब रोक्नु पऱ्यो, हामीले कसरी रोक्छौँ त?
बिचबिचमा
हो, पिसाब गरे जस्तो गर्दै कुकुलो पार्दै फेरि कस्दै, त्यसरी गऱ्यो भने चाहिँ के हुन्छ त भन्दा बिस्तारै बिस्तारै चाहिँ तलको योनिको मासुहरू चाहिँ बिस्तारै टाइट हुँदै आउँछ, जसले गर्दाखेरि चाहिँ पाठेघर खस्ने समस्या चाहिँ अलिकति भए पनि कम हुन्छ। अर्को के गर्न सकिन्छ?
म चाहिँ एकैछिन निस्केर अब थोरै काम पऱ्यो।
त्यस्तै गरेर अर्को के गर्न सकिन्छ, हामीले खसिहाल्यो भने के गर्न सकिन्छ?
खसिहाल्यो भने रिङ प्रेसर
रिङ पेसरी लगाउन सकिन्छ। रिङ पेसरी भनेको चाहिँ योनिद्वारबाट चाहिँ एउटा चाहिँ सिलिकन अथवा चाहिँ रबर रिङ राखेर चाहिँ पाठेघरलाई ठाउँमा राख्ने चाहिँ एउटा ट्रिटमेन्ट हो है त। त्यसपछि आएर अर्को के पनि गर्न सकिन्छ, हामीले आवश्यक पर्यो भने सर्जरीहरू पनि गर्न सकिन्छ है त। ल हेर्नुहोस् त, त्यही कुराहरू यहाँ भनेको छ है त। नेक्स्ट स्लाइड गरिदिनु। ल रिङ पेसरी देख्नु भएको छ हजुरहरूले? यहाँ देखाइएको रिङ पेसरी त्यति कमन चाहिँ छैन होइन। हामी कहाँ चाहिँ रिङ ठ्याक्कै सेतो कलरको सिलिकन रिङ पाउँछ कि त अर्को चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ क्याथेटरको कलरको क्या, के अरे येल्लो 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 भने के भन्ने त्यसलाई, रबर त्यो पाउँछ होइन। यो चाहिँ अलिकति कमन छैन। यो चाहिँ के गरिन्छ त भने योनिद्वारबाट चाहिँ तालिम प्राप्त स्वास्थ्यकर्मीले चाहिँ राख्न सक्छ है। अब अघि हामीले के कुरा गऱ्यौँ, सर्भिक्सको क्यान्सरको कुरा गऱ्यौँ। त्यसपछि अर्को हामीले के कुरा गऱ्यौँ त, पाठेघरको चाहिँ आङ खस्ने समस्याको कुरा गऱ्यौँ। आङ खस्ने समस्या कतिवटा डिग्री हुँदो रहेछन्? चारवटा डिग्री होइन। चारवटा डिग्री मध्ये फर्स्ट सेकेन्ड डिग्रीमा चाहिँ पाठेघरबाट बाहिर के योनिबाट बाहिर ननिस्केको हुनसक्छ भने थर्ड डिग्रीमा योनिको मुखमा आएर चाहिँ देखिन सक्छ, खोक्रा बाहिर निस्किन्छ भने फोर्थ डिग्रीमा चाहिँ के हुन्छ त, बाहिर निस्केको अवस्था हुन्छ। अब हामीले यसलाई रोकथाम गर्न के गर्ने? हामी एज अ हेल्थ पर्सन हाम्रो मेन दायित्व भनेको के कुरामा छ त? समयमा विवाह गर्ने, राख्ने, गर्भान्तर राख्नलाई हामीले फ्यामिली प्लानिङको साधनको सहयोग गर्न सक्छौँ। त्यस्तै गरेर अर्को के गर्ने? सुत्केरी स्याहार गर्ने, गर्भावस्थाको स्याहार गर्ने र इन्स्टिट्युसनल डेलिभरीलाई फोकस गर्ने है त। यो कुराहरू चाहिँ भयो है। त्यसपछि थर्डमा आएर हामीले के छ भन्दाखेरि चाहिँ स्तन क्यान्सर। स्तन क्यान्सर कतिको कमन छ त?
एकदम कमन, मोस्टली कमन।
हजुर, अहिले त हाम्रो नन कम्युनिकेबल डिजिजमा हाइएस्ट हजुरले खोज्न जानुभयो भने चाहिँ गाउँ गाउँमा सबैभन्दा कमन भनेको चाहिँ स्तन क्यान्सरको पेसेन्टहरू छन् है फिमेलमा।
अहिले त झन् कति धेरै छ। स्तन क्यान्सर कति।
मेलहरूमा हुन्छ कि हुँदैन? मेलहरूमा स्तन क्यान्सर हुन्छ कि हुँदैन? हुन्छ है, कम छ तर हुन चाहिँ हुन्छ है।
स्वास्थ्य कर्मी दुई तिनजना।
ल हेर्नुहोस् त, यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ स्क्रिनिङ गरेको अवस्था 6.5%मा मात्रै स्क्रिनिङ गरिएको छ। त्यसमा पनि बागमती रिजनमा चाहिँ हाइएस्ट स्क्रिनिङ भएको छ स्तन क्यान्सरको पनि होइन। त्यसपछि नेक्स्ट ल हेर्नुहोस् त, स्तनमा चाहिँ के छ त भन्दाखेरि चाहिँ विभिन्न तन्तुहरू हुन्छन्। हाम्रा माथिदेखि चाहिँ के हुन्छ भन्दा विभिन्न नोडहरू आएका हुन्छन्, लिम्फ नोड, विभिन्न किसिमका म्यामरी तन्तुहरू हुन्छन्। ती तन्तुहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ कुनै पनि किसिमको प्रोलिफेरेसन अथवा चाहिँ एब्नर्मल ग्रोथ भयो भने चाहिँ त्यो चाहिँ के हुन्छ त क्यान्सर हुने अवस्थामा चाहिँ पुग्न सक्छ है त। नेक्स्ट कारण के के होला त स्तन क्यान्सरको कारणहरू? अब विशेष गरी अहिले जुनसुकै नन कम्युनिकेबल डिजिजको पनि मेन कारण चाहिँ केलाई भनिएको छ त भन्दा चाहिँ स्ट्रेसलाई भनिएको छ है। सबैभन्दा मुख्य कारण चाहिँ स्ट्रेसलाई र हाम्रो जुन लाइफस्टाइल छ नि अहिलेको लाइफस्टाइल चाहिँ प्रमुख कारण हो भनिएको छ। तर पनि अरू पनि के के रहेछ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ शरीरमा चाहिँ विभिन्न किसिमका फिमेलका बडीमा हर्मोनहरू हुन्छन्, ती हर्मोनहरूको चाहिँ विभिन्न रिलेसनल ऊ चाहिँ भयो भने त्यो अवस्थामा पनि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ स्तन क्यान्सर हुन्छ भनेर भनिएको छ होइन। र जोखिममा समूह चाहिँ के के छ त भन्दाखेरि चाहिँ महिनावारी ढिलो सुरु भयो भने पनि हुनसक्छ, त्यस्तै गरेर चाहिँ बच्चा नपाएका महिलाहरूमा पनि हुनसक्छ, बच्चा पाएर पनि दुध नखुवाएका महिलाहरूमा पनि हुनसक्छ होइन। त्यस्तै गरेर चाहिँ ढिलो बच्चा जन्माउने महिलाहरूमा पनि हुनसक्छ। अनि त्यस्तै गरेर चाहिँ वंशानुगत मेरो आमा अथवा चाहिँ हजुरआमा थियो भने पनि मलाई हुनसक्छ होइन। त्यस्तै गरेर चाहिँ अर्को भनेको चाहिँ अलिकति उमेर ढल्किँदै गएपछि जुन बेला महिनावारी सुक्छ नि त्यसपछिको अवस्थामा पनि हुनसक्छ। त्यस्तै गरेर चाहिँ अर्को चाहिँ के छ त भन्दाखेरि चाहिँ जाँड रक्सी चुरोट खाने महिला, लाइफस्टाइल राम्रो नभएको महिला, अनि त्यस्तै गरेर चाहिँ हर्मोन थेरापी चलाएको धेरै हाम्रो पिल्सहरू धेरै चलाएको महिलाहरूमा, त्यस्तै गरेर डिपो लामो समयसम्म चलाएको महिलाहरूमा पनि केही मात्रामा चाहिँ देखिएको छ है।
कुरा हामी लाइफमा
ल हेर्नुहोस् त, हामी स्तन क्यान्सरको केसहरू देखेका छौँ कि छैनौँ? यसरी हजुरकोमा कुनै पनि महिलाहरू यसरी स्तनमा कुनै किसिमको चाहिँ चेन्जेस लिएर आउनुभएको छ भने, जस्तो साइज एउटाभन्दा अर्को साइज ठुलो छ, निप्पलभित्र पसेको छ अथवा बाहिर देखेर गाँठा छ, गाँठा छुँदाखेरि चाहिँ के हुन भएन त? मुख्य चाहिँ स्तनको गाँठोहरू चाहिँ छुँदाखेरि चाहिँ अड्किन भएन। हामी यसरी चलाउँदाखेरि चाहिँ त्यो चाहिँ राम्रोसँग चलेछ भने त्यो चाहिँ कहिलेकाहीँ मास मात्रै हुनसक्छ अथवा लोब्युल मात्रै हुनसक्छ भने त्यो चाहिँ फिक्स भएर अड्केको छ भने त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ विशेष क्यान्सर हो कि भनेर चाहिँ हामीले शङ्का गर्न सक्छौँ। 100% होइन तर क्यान्सर हो कि भनेर शङ्कास्पद चाहिँ हुन्छ। हेर्नु त, यस्तो केसेसहरू हजुरले कहिलेकाहीँ चाहिँ भेट्न सक्नुहुन्छ होइन। अब यसमा हजुरहरूले फेस गर्न सक्ने भनेको अब यस्तो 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 केसेसहरू सानो सानोहरू आएको जस्तो देखिने केसेसहरू आउन सक्छ। कहिलेकाहीँ चाहिँ कसै कसैमा चाहिँ फेरि जेनरली फिमेलको एउटा ब्रेस्ट अर्को ब्रेस्टभन्दा अलिकति साइजमा चाहिँ फरक चाहिँ हुन्छ, तर एबनर्मली फरक छ भने त्यो अवस्थामा चाहिँ हामीले चाहिँ याद चाहिँ गर्नुपर्ने हुन्छ है त। 100% इक्वल चाहिँ नहुन सक्छ, अलिकति चाहिँ फरक हुन्छ है त ब्रेस्ट साइज। अब यसको सिम्टम्सहरू के के होला त? हजुरहरूले कसैले पनि देख्नु भएको छ भन्नुभएको छ है? कोही देख्नु भएको छ क्यान्सर, स्तन क्यान्सर भएको महिला देख्नु भएको छ? के सिम्टम्स हो सर?
ब्रेस्ट अलिक कडा खालको
कडा खालको थियो। अनि त्यो अरू उहाँले चाहिँ हजुर कहाँ के चेक गर्न आउनु, कसरी थाहा पाउनु भयो त उहाँले चाहिँ मलाई केही समस्या छ कि
त्यति मात्रै थियो। ए त्यो चाहिँ मैले अहिले भर्खरै चाहिँ भने, म भर्खर सुरुमा पोस्टिङ भएर जाने बेलामा अनि 35-36 वर्षको महिला, अनि त्यसपछि मैले चाहिँ अब सुरुमा अब थाहा थिएन, अनि अब एब्सेस भनेर आइएनडी गर्ने भने ठिक्क पारेको, अनि पछि यसो एक्जामिन गरेको एकदम हार्ड छ।
हजुर हजुर।
अनि त्यसपछि उसलाई भनेँ मैले, अनि तपाईँले के भएको तपाईँलाई कसरी सुरु भयो भनेपछि अनि मैले धरानबाट क्यान्सर भयो निको हुँदैन भनेर आएको भनेर भने। अनि त्यसपछि पछि झन्डै मैले छिरेको ब्रेड चाहिँ चलाइदिएछु भनेर बचे जस्तो लाग्यो।
किन भन्दाखेरि कहिलेकाहीँ चाहिँ एब्नर्मल टिस्युहरू चलाइदियो भने झन् त्यसको ग्रोथ चाहिँ झन् मल्टिप्लाई हुन सक्छ होइन।
मैले उसलाई त एकदमै त्यस्तो दुखेर आएको रहेछ महिला। अनि त्यसपछि भनेन कि भनेर
त्यसले गर्दाखेरि सरले एकदमै सही गर्नुभयो, आइएनडी गर्न लागेको थियो गरिनँ भन्नुभएको होइन। कुनै पनि एब्नर्मल ग्रोथलाई चाहिँ त्यसको चाहिँ त्यो जड पत्ता नलगाइकन नचाहिने अवस्थामा हामी चलाइदियो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो चाहिँ झन् बढी चाहिँ प्रोलिफेरेट हुने सम्भावना चाहिँ बढी हुन्छ है त। अब यसमा के के छ त हेरौँ त। हाम्रो जस्तो गिर्खाहरू आउनु, डल्लोहरू आउनु, त्यस्तै गरेर चाहिँ बनोट र आकारमा परिवर्तन हुनु होइन, त्यस्तै गरेर चाहिँ अर्कोभन्दा फरक महसुस हुनु, अनि त्यस्तै गरेर चाहिँ छालाको कलरहरू चेन्ज हुन्छ, अनि कस्तो सुन्तलाको हुन्छ नि, यता सुन्नुहोस् ल एकचोटि, सुन्तलाको बोक्रा हुन्छ नि, सुन्तलाको बोक्रा जस्ता हाम्रो अरू शरीरका अरू पार्टमा हाम्रो त्यस्तो जाडो महिनामा हाम्रो कस्तो हुन्छ, एक किसिमको चिसो भए पनि अलिकति अर्कै खालको हुन्छ नि, त्यो चाहिँ सामान्य अवस्थामा त्यस्तो खालको परिवर्तन त्यो पनि दुइटैमा होइन एउटामा मात्रै आयो भने त्यो अवस्थामा चाहिँ के हुन्छ, त्यो पनि चाहिँ के हो त भन्दाखेरि क्यान्सरको सिम्टम्स हो कि भनेर भन्न सकिन्छ। अनि त्यस्तै गरेर जुन पहिला चाहिँ मुन्टो बाहिर थियो स्तनको मुन्टो, पछि चाहिँ स्तनको मुन्टो बिस्तारै बिस्तारै भित्र पस्दै गयो भने होइन त्यो अवस्थामा। अनि त्यस्तै गरेर चाहिँ के छ त भन्दाखेरि चाहिँ बच्चा महिलाले दुध खुवाइरहेको अवस्थामा त दुध आउने भयो, तर दुधभन्दा बाहेक अन्य दुध नखुवाउने महिलाहरूमा पनि पिप जस्तो केही कुराहरू अथवा चाहिँ फ्लुडहरू अथवा चाहिँ रगतहरू जस्तो आयो भने पनि त्यो अवस्थामा पनि हामीले चाहिँ सचेत चाहिँ हुनुपर्छ है त, ठिक छ। अब यस्तो भयो भने चाहिँ समयमा चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ सचेत भएर चाहिँ निदानमा जानुपर्छ। अब तुरन्त रिफर गर्नुपर्ने अवस्था कस्तो कस्तो अवस्थामा चाहिँ तुरन्त रिफर गर्नुपर्ने त? हजुरहरूले ब्रेस्ट सेल्फ एक्जामिनेसन भनेर सुन्नुभएको छ? ब्रेस्ट सेल्फ एक्जामिनेसन भनेर सुन्नुभएको छ, त्यो चाहिँ के त? महिलाले आफ्नो शरीरमा आफ्नो स्तनमा चाहिँ कुनै पनि किसिमको परिवर्तन आएको आफै थाहा पाउँछ। त्यसको लागि चाहिँ के गर्नु पर्यो त? आफ्नो स्तनको जाँच आफै गर्नुपर्ने हुन्छ होइन। ब्रेस्ट सेल्फ एक्जामिनेसन भनेर छुट्टै हामीले सिकाउँछौँ होइन, त्यसमा चाहिँ आफ्नो स्तनको जाँच आफै गर्ने होइन। त्यसमा चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ हामीले छामेर सर्कुलर मोसनमा छामेर चाहिँ हामीले चाहिँ गिर्खा गुर्कीहरू चाहिँ पत्ता लगाउन सक्छौँ। तर अब हजुरहरूले प्रेषण गर्नुपर्ने अवस्था कस्तो कस्तो अवस्थामा प्रेषण गर्नुपर्ने भयो त हेर्नुहोस् त। जुन अघिका भनेका अवस्था एकदमै फिक्स्ड खालको ऊ छ, मासहरू छ भने होइन, त्यस्तै गरेर कलर चेन्ज भएको छ, अलिकति डिम्पलिङहरू भएको छ भने त्यो अवस्थामा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ तपाईँलाई क्यान्सर भएछ जानुहोस् भनेर भन्ने होला त। अब यसमा एउटा एकदमै एकछिन रमाइलो कुरा गरौँ होइन। अब बाबाहरूलाई कस्तो हुन्छ त भन्दाखेरि चाहिँ अलिकति क्युरियस भनिन्छ नि त होइन। अनि छोरीको चाहिँ मिनार्की हुने अवस्थामा जुन बेलामा चाहिँ बच्चाको ब्रेस्ट बडिङ हुन्छ नि, उहाँले क्यान्सर बारेमा सुन्नु चाहिँ भएको थियो, तर त्योभन्दा बेसी चाहिँ उहाँले के जान्नुभयो भने चाहिँ छोरीले मलाई छाती दुख्यो भनेर भन्यो होइन। छाती दुख्यो भनेपछि छाम्दाखेरि गाँठा भेटाउनु भयो, त्यो भनेपछि मेरो छोरीलाई क्यान्सर भएछ भनेर उहाँ तारन्तार विराटनगरबाट काठमाडौँ आउनुभयो र आएर जचाउँदाखेरि चाहिँ यो चाहिँ नर्मल बच्चाको ग्रोथ हो, अब बच्चाको चाहिँ स्तनको डेभलपमेन्ट हुन थाल्यो भन्ने कुरा आयो। सजग हुनु एकदमै राम्रो, तर आत्तिनुपर्ने अवस्था चाहिँ कुन कुन अवस्था हो भने ध्यान दिन चाहिँ पर्छ है त, सजग चाहिँ हुनुपर्छ है। अब यसमा पनि हजुरहरूले रेफर गर्दाखेरि चाहिँ यस्तो हुनसक्छ तर यो हो भनेर तपाईँलाई क्यान्सर भयो भने सुरुमै भनिदिनु भयो भने चाहिँ महिलाहरू आत्तिन सक्छन्। त्यस हिसाबले चाहिँ अलिकति शङ्कास्पद लाग्यो, जाँच गरेर हेरौँ न त। अब जाँच के के गर्ने त? पहिलो कुरा त हरेक महिना आफ्नो स्तनको जाँच आफै गर्न सिकाउने। अर्को म्यामोग्राम गर्न सकिन्छ। म्यामोग्राम भनेको चाहिँ स्तनका तन्तुहरूको जाँच। म्यामोग्राम हाम्रो भक्तपुर अस्पतालमा पनि हुन्छ है, म्यामोग्राम गर्न सकिन्छ होइन। अनि त्यस्तै गरेर अर्को भनेको जीवनशैली।
परिवर्तन। अनि त्यस्तै गरेर चाहिँ अब फर्दर गाइनोकोलोजीसँग ट्रिटमेन्ट अथवा चाहिँ अङ्कोलोजीसँग हामीले चाहिँ परामर्श लिन सक्छौँ है त। अब अर्को फिस्टुला, मैले एकदमै छिटो छिटो सर्ट सर्ट गइरहेको छु है, हजुरलाई हतार छ भन्ने हिसाबले। फिस्टुला भनेको चाहिँ के होला त?
भनेको त
शब्द फिस्टुलाले के शब्द बुझ्नुहुन्छ?
मृगौला उ गर्ने बेला आउँछ नि।
हजुर, एकदमै सही सर हुनुहुन्छ। मृगौलाको डायलाइसिस गर्ने बेलाको फिस्टुला भन्नुभयो, त्यो चाहिँ छुट्टै फिस्टुला भयो सर। त्यो पनि हुन चाहिँ ओपनिङ, अर्को ओपनिङ गराइएको हो सरले, त्यसको लागि चाहिँ भने त हो। त्योभन्दा बाहेक अरू फिस्टुलाहरू हजुरले के के फिस्टुला सुन्नुभएको छ? कमनली मेडिकल सर्जिकलमा एनुअल फिस्टुलाहरू सुन्नुभयो होला नि है। अब यहाँ चाहिँ फिस्टुला भनेको के रहेछ त एकचोटि हेरौँ है त। यो फिस्टुला निवारण दिवस भनेर चाहिँ मनाइएको रहेछ होइन। एकचोटि त्यो जाउँ त म्याम, त्यो स्लोगनमा जाउँ त, पढ्नुहोस् त स्लोगन।
उनको स्वास्थ्य उनको अधिकार, फिस्टुला र प्रजनन प्रसवजन्य
Her health is a right, invest in fistula and childbirth injuries है। अस्ति भर्खर जेठ 9 गते मनाइएको कार्यक्रम रहेछ है त यो। हुन्छ म्याम। अब फिस्टुला भनेको चाहिँ के छ त भन्दाखेरि चाहिँ हाम्रो शरीरको बनावट कसरी बनेको छ त? यही तलका भागहरूमा नै हाम्रो योनि पनि छ, त्यसपछि के छ त पिसाबको मूत्रद्वार पनि छ, मलद्वार पनि छ होइन त। तिनवटा द्वार फरक फरक द्वार चाहिँ के छन् त भनेको लगभग एउटै ठाउँमा अगाडि पछाडि भएर बसेका छन्। अब त्यो ठाउँमा बसेका ती द्वारहरूको विभिन्नको फङ्सन आफ्नो आफ्नै छ। मूत्रद्वारको फङ्सन पिसाब निकाल्ने हो, मलद्वारको फङ्सन दिशा निकाल्ने हो भने योनि मार्गको फङ्सन भनेको सेक्सुअली हामीलाई एक्टिभ गराउने र त्यसपछि आएर महिलाहरूको हकमा चाहिँ योनिद्वारको अर्को एउटा मुख्य काम भनेको चाहिँ चाइल्ड बर्थलाई हेल्प गर्ने हो होइन। अब यदि चाहिँ त्यो द्वारहरूमध्ये कुनै पनि द्वार चाहिँ एकअर्कामा कुनै पनि कारणले गर्दाखेरि चाहिँ घाउ भएर च्यातेर फाटेर चाहिँ के भयो त एकअर्कामा चाहिँ कनेक्सन हुन पुग्यो भने चाहिँ के भयो त, त्यसलाई हामीले के भन्छौँ त फिस्टुला भन्छौँ है त। हेर्नुहोस् त यसमा चाहिँ के के फिस्टुलाहरू हुन्छ त? बच्चा जन्माउने बेलाको फिस्टुला, अब अघि हामीले भनेको जस्तै हेर्नुहोस् त यहाँ यो चाहिँ हाम्रो चाहिँ कमनली गर्ने द्वार हो भने अब यसरी चाहिँ कनेक्सन भयो भने चाहिँ के भयो त भन्दा त्यो चाहिँ के भयो त फिस्टुला भयो है त। हुन्छ म्याम, चेन्ज गर्नु। अब गरिएको एउटा अध्ययनमा चाहिँ हरेक वर्ष 200 देखि 400 जना चाहिँ नयाँ फिस्टुलाको केसहरू चाहिँ नेपालमा देखिन्छन् भनेर भनिएको छ होइन। र त्यसमा पनि के अरे अब कमनली उपचार हुने ठाउँ चाहिँ एउटा बिपिकेआइएचएस भयो, अर्को काठमाडौँ मोडेल हस्पिटल र त्यस्तै गरी सुर्खेत अस्पतालबाट चाहिँ सेवा प्रदान गरिँदै आएको छ। र वार्षिक रूपमा चाहिँ 80 देखि 100वटा फिस्टुलाको उपचार चाहिँ गरिन्छ भनेर भनिन्छ। एकदमै जस्तो ब्रेस्ट क्यान्सर, सर्भिक्स क्यान्सर जस्तो कमन त देखिएन, तर पनि छ चाहिँ छ है त यो पनि। त्यसपछि अब कारणहरू के के भयो त? कारणहरू चाहिँ विशेष कारण भनेको चाहिँ प्रसव व्यथा एकदमै लामो भएर चाहिँ अब्स्ट्रक्टेड लेबर भयो भने त्यो अवस्थामा पनि चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ जबरजस्ती गरिएको डेलिभरीमा पनि फिस्टुला हुन सक्छ होइन। अनि त्यस्तै गरेर चाहिँ अब हाम्रो इपिजियोटोमी भन्छौँ नि, इपिजियोटोमी दिने बेलामा पनि राम्रोसँग दिइएन अथवा चाहिँ कहिलेकाहीँ अन्य फोर्सेपहरू, भ्याक्युमहरू चलाउँदाखेरि चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ राम्रो स्किलफुल ह्यान्डले गरिएन भने त्यो अवस्थामा पनि फिस्टुला हुन सक्ने भयो। अनि त्यस्तै गरेर चाहिँ अर्को एउटा कारण भनेको चाहिँ अलिकति कमजोर अवस्थामा चाहिँ बलपूर्वक सम्पर्क भयो भने, जस्तो रेपहरूको केसमा होइन, अथवा चाहिँ अलिकति उमेर पाको उमेरको पुरुष र एकदमै कम उमेरको महिलाहरूको बिचमा सम्पर्क भयो भने त्यो अवस्थामा पनि चाहिँ फिस्टुला डेभलप हुन सक्छ भने अर्को भनेको चाहिँ क्यान्सरहरू भयो अथवा चाहिँ तन्तुहरू चाहिँ एकदम कमजोर हुने अवस्था आयो भने त्यो अवस्थामा पनि फिस्टुला चाहिँ हुन सक्छ है त। अब बचाउने उपाय के के होला त? कारणहरूलाई निदान, कारणहरूलाई प्रिभेन्सन गर्नु नै बचाउने उपायहरू हो नि त होइन। त्यसमा के के भयो त उपायहरू? यता म्यामले हजुर एकचोटि हेरिदिनुहोस् त के रहेछ बचाउने उपायहरू।
फिस्टुला नभएको जोगाउन गर्भवती महिला परिवारका सदस्यहरूमाथि गर्भवती महिलाको उपयुक्त हेरचाह, नियमित स्वास्थ्य जाँच गराउनका साथै प्रसव अवस्थामा दक्ष स्वास्थ्यकर्मीको उचित सहयोग र समुचित व्यवस्थापनले गर्दा फिस्टुला हुने सम्भावना हुँदैन।
एएनसीको कुरा गऱ्यो, इएनसीको कुरा गऱ्यो।
एएनसीहरूको बेलामा धेरै ध्यान।
हामीले कमनली गरिरहेकै कुरा छ होइन। त्योभन्दा बाहेक अलिकति हाम्रो समुदायमा रोक्न नसकेको भनेको बालविवाहको कुरा कानुनमै बाल विवाह चाहिँ हाम्रो चाहिँ कम भइसकेको अवस्था छैन होइन। त्यस्तै गरेर अर्को भनेको चाहिँ विभेदको अन्त्य होइन। अनि त्यस्तै गरेर चाहिँ अर्को भनेको चाहिँ किशोरावस्था र गर्भावस्थामा पोषणयुक्त खानेकुराहरू। कल्चरहरू कति फरक फरक छ। हजुरहरूलाई एउटा मैले साक्षात्कार एउटा कुरा चाहिँ मैले गर्न चाहेँ होइन, सेयर गर्न चाहेँ। पश्चिम नेपालमा चाहिँ यदि प्रसव लामो भयो भने त्यो अवस्थामा चाहिँ श्रीमानसँग यौन सम्पर्कमा बस्यो भने चाहिँ छिटो प्रसव हुन्छ भन्ने पनि कन्सेप्ट रहेछ। त्यो भनेको कतिसम्मको पीडादायी कुरा हो सोच्नुहोस् होइन। भनेपछि हाम्रो कल्चरमा पनि विभिन्न कुराहरू छन् नि, कमजोरीहरू छन् नि, त्यो पनि हामीले याद गर्नुपर्ने हुन्छ है त। नेक्स्ट म्याम। अब यसको लक्षणहरू के भयो त? अब प्वालहरू बिचमा कनेक्सन भयो भने लक्षण के हुन्छ होला त? पिसाब चुइने लक्षण हुनसक्छ होला, अरू के हुनसक्छ त? कहिलेकाहीँ दिशा नै पनि अर्को ठाउँबाट आउन सक्ने अवस्थाहरू हुन सक्ने भयो। त्यस्तै गरेर चाहिँ मुख्य भनेको महिलाहरूमा कमनली आउने कम्प्लेन भनेको चाहिँ मेरो पिसाब चुइयो, बच्चा पाइसकेको पछि चाहिँ आफ्टर डेलिभरी पोस्ट नेटल फेजमा अथवा त्यसको पनि केही समयपछि चाहिँ मेरो पिसाब चुइरहन्छ, मैले प्याड लगाउनुपर्छ भन्ने कमनली चाहिँ उहाँहरूको चाहिँ कम्प्लेन हुन्छ है त। अब यसमा चाहिँ के के रहेछ त भन्दाखेरि चाहिँ पिसाब लगातार 24 घन्टा बग्ने हुनसक्छ, त्यस्तै गरेर चाहिँ दिशा पनि निस्किन्छ, अथवा चाहिँ कहिले कहिले चाहिँ दुवैतिर कम्पाउन्ड फिस्टुला भयो भने दिशा पनि आउने पिसाब पनि आउने हुन्छ। उहाँको तिनटै द्वार चाहिँ एउटै बनेर चाहिँ दिशा पिसाब त्यसपछि योनि मार्ग चाहिँ एकै ठाउँमा बन्न पनि सक्छ है। त्यस्तो भयो भने त्यो भनेको कति धेरै अप्ठ्यारो विषयको कुराहरू हो होइन।
त्यसको उपचार हुन्छ।
हुन्छ, उपचार हुन्छ है। अब के अरे, अब यस्तो छ, अब जस्तो मैले एक्सपेक्ट गरेको भन्दा फरक कुराहरू मेरो शरीरमा भयो भने त म त आत्तिन्छु नि त। अब के भयो त, सधैँभरि दिशा चुइने, सधैँभरि पिसाब चुइने समस्या भयो भने कुनै पनि महिलालाई के होला त? उसले त अब आफ्नो शरीरको त स्याहारै गर्दैन, कहीँ जानै मान्दिनन्। किन भन्दा पिसाब चुइने भन्ने बित्तिकै के हुन्छ त? पिसाब भनेको त बाहिर निस्किने बित्तिकै गन्ध आउँछ नि त। पिसाबको त पिसाब चुहेर आफ्नो शरीरबाट गन्ध आउँछ भने त्यो मान्छे कहीँ हिँड्न चाहन्छ त? चाहँदैन नि त। त्यो भएर सोसाइटीबाट चाहिँ पर हुन थाल्छ। त्यस्तै गरेर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ मैले पानी खाएँ भने पिसाब आउँछ भन्ने हिसाबले पानी नै नखाने, जसले गर्दा किडनी फेलरमा जाने सम्भावनाहरू पनि हुन्छ र त्यस्तै गरेर विभिन्न अरू साइकोलोजिकल इफेक्टहरू पनि पर्न सक्ने हुनसक्छ है त। अब फिस्टुलाको उपचार सम्भव छ, उपचार हुन्छ र त्यसपछि आएर चाहिँ उपचार शल्यक्रिया गरिसकेपछि चाहिँ ठिक हुन्छ र कहिलेकाहीँ चाहिँ बल्झिन पनि सक्छ है त। शल्यक्रिया सम्भव हुन सक्ने वा सफल हुन सक्ने केसमा शल्यक्रियाद्वारा पिसाब नलीलाई योनि मार्ग आउन नदिई बाहिरबाट निकाल्न सकिन्छ। कहिलेकाहीँ चाहिँ युरिन नै बाहिर निकाल्नुपर्ने पनि हुनसक्छ। तपाईँको द्वार नै परिवर्तन गरेर चाहिँ बाहिरबाट सुप्राप्युबिक क्याथेटर सुप्राप्युबिकली चाहिँ पिसाब निकाल्नुपर्ने अवस्था पनि आउन सक्छ है त। ल अब हामी लास्टतिर छौँ।
धेरै धेरै
हामीले कम्युनिटीमा बाँझोपनको समस्या कतिको देखाएको छौँ?
धेरै धेरै
अहिले त one of the most common समस्यामा बाँझोपन देखिएको छ होइन। बाँझोपन भन्नाले के बुझिन्छ?
सन्तान।
सन्तान नहुनु। तर कस्तो अनम्यारिडको सन्तान नहुनु हो त?
होइन,
कस्तो अवस्थामा सन्तान नहुनु?
म्यारिड।
विवाहित।
म्यारिड श्रीमान सँगै भएको अवस्थामा कम्तीमा एक वर्ष सँगै बस्दा पनि, कुनै पनि साधन प्रयोग नगरिकन एक वर्ष सँगै बस्दा पनि सन्तान प्राप्तिको अवसर नजुट्नु अथवा चाहिँ प्रेग्नेन्सी नहुनु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ बाँझोपन हो है। सुन्नुभयो नि होइन? फ्यामिली प्लानिङको प्रयोग बिना कन्टिन्युसली 1 इयरसम्म श्रीमान श्रीमती सँगै भएको र त्यसपछि नर्मल्ली यौन क्रियाकलाप हुँदा पनि यदि चाहिँ बच्चा बस्दैन भने त्यसलाई चाहिँ बाँझोपन भनिन्छ है त। अब अहिले चाहिँ के छ त भन्दाखेरि चाहिँ बाँझोपन भन्ने बित्तिकै कमनली चाहिँ फिमेलको समस्या होला भनेर भनिन्छ नि त। तर स्टडीले के भन्छ त भन्दाखेरि चाहिँ फिमेल र मेल दुइटैमा इक्वल छ है बाँझोपनको समस्या। महिलालाई मात्रै बढी अथवा पुरुषलाई मात्रै बढी छैन, लगभग उस्तै छ है बाँझोपनको समस्या भन्छ होइन। तर पहिला पहिला चाहिँ के थियो भन्दाखेरि बच्चा नहुने हुने बित्तिकै के गरिन्थ्यो त? अर्को विवाह गरिन्थ्यो होइन। तर अब पुरुषको हुँदैन भने चाहिँ तिनवटा श्रीमती ल्याए पनि त्यो त्यतिकै बस्ने चलन पनि थियो नि त होइन। अब के हुन्छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ पहिलो वर्षमा चाहिँ नियमित यौन सम्पर्क गरेको अवस्थामा 85%मा चाहिँ गर्भ बस्छ भन्छ भने 7%मा चाहिँ दोस्रो वर्षमा बस्छ भन्छ। तर first year of life, first year of उसमा नै यदि बस्दैन भने केही समस्या छ कि भनेर सचेत चाहिँ हुनुपर्छ है त। अब हेर्नुहोस् त यसको स्थिति कस्तो छ। विश्वव्यापी रूपमा 6 जना मध्ये 1 जना आफ्नो जीवनकालमा बाँझोपनको समस्या झेलिरहेका छन्।
नेपालमा यकिन तथ्याङ्क छैन, यो छमा पनि अहिले त अझ घटेर 1 in 4 भएको छ है। 1 in 4। इन्डियाको स्टडीले चाहिँ हरेक 4 दम्पतिमा एक दम्पतिलाई बाँझोपन छ भनेर भन्छ है त। अनि त्यसले गर्दाखेरि चाहिँ अब के छ त भन्दाखेरि चाहिँ विशेष गरी महिलाहरू हिंसा, सम्बन्ध विच्छेद, सामाजिक विभेद शिकार भइरहेका छन्। तैँले बच्चा पाउन सकिनस् भन्ने कन्सेप्टले चाहिँ उनीहरूलाई चाहिँ आउट गर्ने, समाजबाट बहिष्कार गर्ने पनि धेरै शिकार भइरहेको छन् भनेर भनिन्छ है त। अब बाँझोपन दुई प्रकारको हुन्छन्, एउटा प्राइमेरी, अर्को सेकेन्डरी। प्राइमेरी भन्ने बित्तिकै के छ त भन्दाखेरि चाहिँ एकपटक पनि बच्चा नबस्नु भने, सेकेन्डरी भन्ने बित्तिकै एकपटक बच्चा भएको अथवा बच्चा पेटमा बसिसकेको तर त्यसपछि चाहिँ हुन नसक्ने। सेकेन्डरी इन्फर्टिलिटी पनि एकदमै कमन छ है। तर हामी के गर्छौँ भने यसको उपचार चाहिँ खोज्दैनौँ, एउटा बच्चा भयो अब भइहाल्यो भनेर भन्छौँ। तर एउटा बच्चा भइसकेर पनि कहिलेकाहीँ चाहिँ बच्चा केही पनि नगर्दा पनि नबस्नु पनि इन्फर्टिलिटी हो है त। कुरा बुझ्नुभयो? तर हामीलाई चाहिँ कम्तीमा एउटा बच्चा हुनुपर्छ भनेर हामीले प्राइमेरी इन्फर्टिलिटीलाई चाहिँ विशेष प्रायोरिटी दिन्छौँ। अब यो त एउटा चिकित्सकीय अवस्था हो इन्फर्टिलिटी भन्ने कुरा। इन्फर्टिलिटी भनेको चाहिँ कुनै पनि किसिमको कर्स होइन, होइन, अथवा चाहिँ कुनै पनि किसिमको श्राप होइन। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा चिकित्सकीय अवस्था हो भन्ने कुराहरू गरिएको छ है त। ल अब बाँझोपनका कारणहरू, ल यो चाहिँ हामीले जान्नुपर्छ है। कुनै पनि दम्पति बाँझोपन भएर आएका छन् भने हामीले कसरी गर्ने त, काउन्सिलिङ गर्ने त भन्ने कुरामा महिलामा हुने कारण के के रहेछन् त? महिलावारी सम्बन्धी समस्याहरू, त्यस्तै गरेर चाहिँ इन्फेक्सनहरू भयो, पिआइडीहरू भयो भने, त्यस्तै गरेर चाहिँ अन्य रोग जस्तो क्षयरोग भयो भने, पाठेघरको चाहिँ डिस्प्लेस पाठेघरहरू भयो, विभिन्न किसिमको एनोमालीहरू भयो भने, उमेर बढी भयो भने, अथवा चाहिँ थाइरोइडको समस्या र अर्को भनेको इन्डोमेट्रियोसिस पाठेघरको चाहिँ सङ्क्रमण भयो भने त्यो अवस्थामा पनि नहुने हुनसक्छ भने पुरुषमा चाहिँ के भयो त? शुक्रकीटको कमी, त्यस्तै गरेर चाहिँ शुक्रकीटै नहुनु होइन, त्यस्तै गरेर अर्को भनेको चाहिँ शुक्रकीटको गति कमजोर हुनु, त्यस्तै गरेर चाहिँ असामान्य आकार हुनु, अन्डकोशमा चाहिँ कुनै पनि किसिमको घाउहरू भयो भने अथवा चोटपटक लाग्यो भने, धेरै गर्मी भयो भने, अनि त्यस्तै गरेर चाहिँ स्टेरोइडहरू खायो भने, कर्टिकोस्टेरोइडहरू खायो भने, अथवा चाहिँ धेरै रक्सी चुरोट खाने पुरुषहरूमा पनि, र अर्को भनेको चाहिँ टेस्टिकुलर डक्ट एब्नोर्मालिटी, जुन नली हुन्छ, सिमेन जाने नली हुन्छ, त्यो नलीमा कुनै पनि किसिमको एब्नोर्मालिटी छ भने पनि हुनसक्छ होइन। भनेपछि लगभग हाम्रो मेलमा पनि धेरै समस्याको कारणले गर्दा हुँदो रहेछ, फिमेलमा पनि हुँदो रहेछ होइन। तर हामी चाहिँ फोकस चाहिँ बढी फिमेलमा हुन्छौँ, तर त्यस्तो होइन है त।
लागु पदार्थ सेवन गर्ने लेखेको छैन।
हजुर, लागु पदार्थ अब यो खासमा यो सब्सटेन्स एब्युजभित्र धुम्रपानहरू पर्छ, हजुरले भनेको सही हो, लागु पदार्थ लेखेको छैन यहाँ चाहिँ होइन। अब यसमा आएर चाहिँ छ फेरि हेर्नुहोस् त, यौन सम्पर्कबाट सर्ने रोगको सङ्क्रमण भयो भने, त्यसै गरी जीवनशैलीको कारणमा चाहिँ धुम्रपान, मदिरापान, मोटोपन, तनाव, कुपोषण र त्यस्तै गरेर विकिरण, मोबाइल र ल्यापटपको अत्यधिक प्रयोग। हाम्रो जुन 4G 5Gहरू छ नि इन्टरनेट, त्यसको कारणले गर्दा पनि एकदमै धेरै इन्फर्टिलिटी बढेको भनेर भनिन्छ है त। नयाँ स्टडीहरूले चाहिँ यो इन्टरनेटको कारणले गर्दा पनि बाँझोपन बढेको छ भनेर भन्छ है। अब यसको लक्षण र परामर्श के गर्ने त? अब लक्षण भनेको चाहिँ हामीले विभिन्न अघि भनेकै लक्षणहरू लिएर आउन सक्नुहुन्छ होइन। यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ अब अधिकांश बाँझोपनमा लक्षण नदेखिन पनि सक्छ, बच्चा पाउने भन्दा बाहेक अरू बच्चा नबस्ने भन्दा बाहेक अरू लक्षण नदेखिन पनि सक्छ। तर देखियो भने के के हुन्छ त? महिनावारी गडबड हुनु होइन, अथवा चाहिँ एकदमै धेरै पेट दुख्नु, त्यस्तै गरेर चाहिँ श्रीमानसँग सम्पर्कमा बस्दा एकदमै धेरै पीडा हुनु, अनि त्यस्तै गरेर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ पुरुषको यौनाङ्ग उत्तेजना नहुनु होइन, त्यस्तै गरेर चाहिँ अरू तौल बढ्ने, आँखाहरूको धमिलो हुने, त्यस्तै गरेर चाहिँ कपाल झर्ने उहरू हुनसक्छ भने बाँझोपन हुने यस्तो भयो भने चाहिँ बाँझोपन हुने सम्भावना चाहिँ बढी हुन्छ है त। अब यसमा के गर्ने त? अब संवेदनशील सञ्चार गर्ने, जीवनशैली सुधार गर्न परामर्श दिने, मनोसामाजिक परामर्श दिने र प्रेषण गर्ने है त। ल अब यसमा चाहिँ के अरे यो विषयमा चाहिँ फर्टाइल विन्डोको कुराहरू, कुन बेलामा चाहिँ बढी फर्टाइल भइन्छ भन्ने कुराहरू, जस्तो मानौ एउटा महिलाको विशेष बच्चा बस्ने समय कतिखेर हो,
14।
कहिले बच्चा बस्छ,
7
शुक्रकीटले कति समयसम्म काम गर्छ,
72।
ओभम निस्केको कति समयसम्म त्यो चाहिँ जिउँदो बस्छ, त्यो कुरा पनि चाहिँ हामीलाई जानकारी चाहिँ हुनुपर्छ है। 24 देखि 48 घन्टा, 72 घन्टासम्म होइन। त्यसपछि आएर स्पर्मले कति समयसम्म जिउँदो रहन्छ स्पर्म, र कुन बेलामा चाहिँ ओभुलेसन हुन्छ त महिलाको, भन्न चाहिँ 12 देखि 16 दिनमा भनिन्छ, तर हेरी हेरी यो के अरे उसको मेन्स्ट्रुएसनको साइकल हेरी हेरी 8 दिनदेखि लिएर कसै कसैलाई त 18 दिनसम्म पनि हुनसक्छ। त्यस हिसाबले त्यो बेलामा चाहिँ अब श्रीमान श्रीमतीको भेट नै महिनावारी भएको 5 दिनमा भएर एकैचोटि महिनावारी हुने चाहिँ हुने अवस्थामा हुन्छ भने त्यो अवस्थामा बच्चा बस्यो भने त्यसलाई बाँझोपन भन्न पाइयो त? पाइएन नि त। भनेपछि यो अवस्थामा चाहिँ बस्छ है भन्ने पनि हामीलाई जानकारी चाहिँ हुनुपर्छ है त। र त्यसपछि अरू कुराहरू भनेको संवेदनशील सञ्चार भनेको चाहिँ एकदमै काउन्सिलिङ चाहिँ राम्रोसँग गर्नु पर्यो। कुनै पनि महिलालाई अथवा कुनै पनि दम्पतिलाई बच्चा नहुनु भनेको एकदमै ठुलो पीडादायी कन्डिसन हो नि त। त्यो अवस्थामा चाहिँ हाम्रो काउन्सिलिङ चाहिँ एकदमै संवेदनशील हुनुपर्छ भन्ने कुराहरू यसमा गरिएको छ है त। नेक्स्टमा अब जीवनशैली सुधारमा चाहिँ धुम्रपान त्याग गर्ने, सुत्ने बेलामा वाइफाईहरू अफ गरेर सुत्ने, त्यस्तै तनाव कम गराउने होइन, त्यसै गरी पोषणयुक्त खाना खाने र त्यस्तै गरेर अब यौन सम्बन्धी कुनै पनि समस्या छ, चिलाउने, गनाउने पानीहरू बग्ने, त्यस्तो कुनै पनि समस्या छ भने चाहिँ श्रीमान श्रीमती दुवैजनालाई उपचार पनि गर्नुपर्ने हुन्छ है त। त्यसपछि रोकथाम भनेको चाहिँ के छ त भन्दाखेरि चाहिँ अहिले समस्या इन्फर्टिलिटीको समस्या अहिले आउने एउटा मेन कारण के हो त? करियर डेभलपमेन्टलाई हामीले फोकस गऱ्यौँ, जसले गर्दा हाम्रो विवाह नै के हुन्छ त ढिला हुन्छ। विवाह ढिला हुने कारणले गर्दाखेरि चाहिँ फर्स्ट प्रेग्नेन्सी चाहिँ एटलिस्ट 35 वर्षसम्म भइसक्नु भन्छ नि त। त्यसले गर्दाखेरि त्यो पनि हाम्रो चाहिँ दायित्व हो। त्यही भएर 20 देखि 30 वर्षको उमेर भन्छ है, यसले चाहिँ सरकारले 20 वर्षसम्म बिहे नगर भन्छ होइन, करियर बनाउँदा कति टाइम लाग्छ, त्यस हिसाबले यो पनि अलिकति चाहिँ चुनौतीपूर्ण पनि छ है त। 20 देखि 30 वर्षसम्म चाहिँ योजना बनाउने भन्ने कुरा छ। त्यस्तै गरेर चाहिँ असुरक्षित गर्भपतन नबनाउने, कहिलेकाहीँ सेकेन्डरी इन्फर्टिलिटीको एउटा कारण भनेको चाहिँ हामीले एबोर्सन चाहिँ ठाउँमा गएर नगर्नु होइन। त्यस्तै गरेर अर्को भनेको चाहिँ तौल नियन्त्रण गर्ने कुराहरू, थाइरोइड अथवा विभिन्न त्यस्तो समस्या छ भने त्यसको उपचार गर्नु। र त्यस्तै गरेर चाहिँ स्कुल एजदेखि नै चाहिँ यौन सम्बन्धी समस्या, यौन सम्बन्धी कुराको चाहिँ एजुकेसन दिने र त्यस्तै गरेर यौन जन्य रोग र त्यस्तै गरेर अन्य रोगहरू पनि समयमै पहिचान गरेर उपचार गर्ने चाहिँ प्रमुख दायित्व हो है त। ल अब हेर्नुहोस् त भक्तपुरको अवस्था चाहिँ के के रहेछ त। ल यो हाम्रै जिल्लाको अवस्था है त। सस्पेक्टेड केस चाहिँ स्तन क्यान्सरको सस्पेक्टेड केस 12 जना चाहिँ 40 वर्षभन्दा कमको, त्यस्तै गरेर चाहिँ अर्को 43 जना 40 देखि 70 वर्षको, 70 वर्षभन्दा माथिको 4 जना हुनुहुन्छ है त। त्यस्तै गरेर चाहिँ आङ खस्ने समस्या हेर्नुहोस् त, तपाईँहरूलाई छ जस्तो लागेको थिएन होला, हेर्नुहोस् त कति रहेछ। स्टेज 1 र 2 को 310 जना, स्टेज 3 को 58 जना, स्टेज 4 प्रोसिडेन्सिया भएको पनि 11 जना हुनुहुन्छ है त। त्यस्तै गरेर रिङ पेसरी लगाएको भक्तपुर जिल्लामा रिङ पेसरी लगाएको 101 जना हुनुहुन्छ। त्यस्तै गरेर चाहिँ प्रेषण गरेको 32 जना र शल्यक्रिया भएको 3 जना है। त्यस्तै गरेर चाहिँ एचपिभी डिएनए जाँचको कुराहरूमा हेर्नुहोस् त, एचपिभी डिएनए पोजिटिभ पनि 13 जना हुनुहुन्छ, 49 वर्षभन्दा कमको र 50 वर्षभन्दा माथिको चाहिँ 9 जना हुनुहुन्छ भने भिआइए पोजिटिभ 137 जना हुनुहुन्छ। यो भिआइए पोजिटिभ 137 जना भनेको चाहिँ सम्भावित भोलिको क्यान्सर हुन सक्ने सम्भावना भएका महिलाहरू हुन् है। त्यस्तै गरेर चाहिँ प्याप स्मेयर गरेको पनि 20 जना पोजिटिभ हुनुहुन्छ र यो चाहिँ एज वाइज चाहिँ 27 जना, टोटलमा 27 जना भने उसको भिआइए पोजिटिभ चाहिँ इन टोटलमा तपाईँको 161 जना हुनुहुन्छ है त।
51, 61 जना। एसपिडिएनए नै 22 जना।
यो चाहिँ हामीले अहिले गरेको आर्थिक वर्षमा गरेको स्क्रिनिङ मात्रै हो होइन?
यो 82-83 भयो नि त म्याम
त्यो त
अझ एक महिनाको रिपोर्ट आउनै बाँकी।
त्यो त भयावह समस्या हो नि, यो त ठुलै समस्या हो नि होइन?
है। भनेपछि यति सानो जिल्लामा पनि यो स्थिति छ। हजुर, समस्या छ, तर यो समस्या भए स्क्रिनिङ हुनु भनेको एकदम ठुलो कुरा हो नि त फेरि होइन। यो पनि त एकदमै राम्रो पक्ष हो नि त, किनभने उहाँहरू सबैजना उपचारमा जानुहुन्छ नि त होइन। अनि त्यसपछि अब क्यान्सर केसेसहरूमा चाहिँ सर्भाइकल क्यान्सरको केस हेर्नुहोस् त।
293।
ओभरअलमा चाहिँ
ल हेर्नुहोस्, हाम्रो डाटाले, नेसनल डाटाले दिए अनुसार नै छ, ब्रेस्ट क्यान्सर हाइएस्ट छ 558 जना, त्यसपछि सर्भाइकल क्यान्सर 293 जना हुनुहुन्छ। त्यसै गरेर लङ्स क्यान्सर हाम्रो तेस्रोमै पर्छ देशमै होइन, भक्तपुर पनि त्यसमा कन्टिन्युस नै छ भने ओरल क्यान्सर पनि 42 जना मात्रै छ है त।
ब्रेस्ट क्यान्सर 23 जना महिला पुरुषमा, भक्तपुरमा 23 जना केटाहरूलाई ब्रेस्ट क्यान्सर।
यो वर्षको
यो 82-83 को डाटा यो तर यो नयाँ केस भन्दा पनि ओभरअल केस होला यो।
यो के ब्रेस्ट क्यान्सर 558 जना के?
मेलमा पनि 23 जना छ नि त म्याम, होइन?
यो ब्रेस्ट क्यान्सर चाहिँ मेलमा भक्तपुरमा भेटिएको छैन।
मेलमा 23 जना रिपोर्ट आइरहेको त्यहाँ छ।
23जना त देखाइरहेको छ त।
23 जना देखाएको छ, यो चाहिँ अलिकति
होइन, हाम्रो भक्तपुर क्यान्सरले पनि रिपोर्ट हाम्रोमा गर्ने भएको, काठमाडौँ क्यान्सरले पनि रिपोर्ट गर्ने हुँदा छ योमा।
छ है। यो चाहिँ यसको डाटा चाहिँ ठ्याक्कै मलाई चाहिँ यो 100% थाहा छैन, मेल पनि होला नि म्याम।
क्यान्सरको चाहिँ स्क्रिनिङ त हुने जस्तो
होइन, काठमाडौँ क्यान्सरले पनि अब देशभरिको क्यान्सरको हाल्छ नि त, उनीहरूको आइराखेको बिरामीको, अनि भक्तपुर क्यान्सरले पनि हाल्दाखेरि त रिपोर्ट त जिल्लामा त कम्बाइन्ड आइहाल्छ नि।
मैले अनुभव छ कि भक्तपुरको केस होइन, विदेशको अनुभव छ।
अब फेरि यस्तो है, सुन्नुहोस् है, यो भनेको त नोन केस हो, अननोन केस अथवा अनडायग्नोस्ड केस अथवा चाहिँ कोही चाहिँ इन्डियामा उपचार गराएर आफ्नो बारेमा नभनेका केसहरू पनि त छन् होला। भनेपछि योभन्दा बढी नै होला, कम अवस्था चाहिँ छैन है त।
डाटाले त नगरपालिकामा नै बढा देखेको छ त, होइन?
हजुर, त्यही। ल, अबको हाम्रो यात्रा के त? अब लास्ट अन्तर्क्रियाको लास्ट स्लाइडले चाहिँ अब हाम्रो प्रतिबद्धता, हाम्रो यात्रा के त भन्ने कुराहरू गर्छ होइन। अब यसमा हजुरहरूले आज जान्नुभएको कुरामा यो नौलो कुरा केही पनि होइन, डाक्टर साहब मभन्दा धेरै विज्ञ हुनुहुन्छ होइन, तर पनि बसेर सुनिदिनु भएको छ। अब यसमा चाहिँ के छ त भन्दा चाहिँ हामीले जुन अहिले के के जान्यौँ त, एउटा चाहिँ के भयो, के हेऱ्यौँ, पाठेघरको मुखको क्यान्सर, त्यसपछि आङ खस्ने समस्या, त्यसपछि अर्को के हेऱ्यौँ, हजुर फिस्टुला, अर्को बाँझोपन, अर्को ब्रेस्ट क्यान्सर। यसमध्ये हाम्रो नेपालको परिप्रेक्ष्यमा ब्रेस्ट क्यान्सर भनेको चाहिँ महिलाहरू हुने क्यान्सरको सबैभन्दा मेन क्यान्सर, सबैभन्दा बढी क्यान्सर, सेकेन्डमा सर्भिक्स क्यान्सर होइन। यो दुईटामा हामीले अर्ली स्क्रिनिङ गर्न सक्यौँ भने चाहिँ टाइमली चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ केस थाहा पाउन सक्छौँ र एउटा कुरा प्रिभेन्सनको पाटोमा पनि जान सक्छौँ भने अर्को कुरा चाहिँ टाइमली स्क्रिनिङ भएर चाहिँ यदि छ भने उपचारको पाटोमा पनि जान सक्छौँ। हाम्रो भक्तपुर जिल्लामा भक्तपुर क्यान्सर हस्पिटल छ, हामीले उपचार टाइममा गराउन पनि सक्छौँ। त्यस हिसाबले चाहिँ हामी अलिकति सेन्सिटाइज हुनुपर्ने अवस्था छ है भन्ने कुरामा चाहिँ यो अन्तर्क्रिया कार्यक्रमले चाहिँ अलिकति गरेको छ। यसमा हाम्रो स्लाइडमा भएको भन्दा बाहेक हजुरहरूलाई कुनै कुरा चाहिँ हुन्छ नि डिस्कस गरौँ जस्तो केही छ भने हामी डिस्कस गरौँ। केही छ त हजुरहरूलाई?
हाम्रो यो नगरपालिकाको चामला नगरपालिकाको विषयमा डाटाहरू केही हामीले थुप्रै युनिट गर्छौँ।
अब यो चाहिँ जिल्लामा सबै ओभरअलमा जान्छ, चाङ्गुको मात्रै डाटा छ त?
छ, चामको डाटा हामीसँग छ, चाहियो भने अहिले हामीसँग लेटेस्ट परिणति के छ।
अब केही छैन भने चाहिँ म यो फ्लोरबाट बिदा हुन चाहन्छु।
गरेको भए वडा बासिन्दाले त यसलाई चाहिँ अब के अरे सहजताको रूपमा लिन्थ्यो भन्ने सुझाव हो हजुरहरूलाई। प्रत्येक वडामा र प्रत्येक टोलमा गरिनु जरुरी छ जस्तो लाग्छ। सीमित व्यक्तिको मात्र पहुँच हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। छ हामीले हाम्रो नगरपालिका अन्तर्गत रहेका चामुनारायण अस्पताल, 8वटा स्वास्थ्य चौकी, 3वटा सहरी स्वास्थ्य केन्द्र रहेको छ। यही कार्यक्रमलाई फोकस गरेर चाहिँ अब हाम्रो स्वास्थ्य संस्थाहरूमा चाहिँ सङ्घीय सरकार प्रदेशले तोकिएका जुन तोकिएका सेवा लगायत थप सेवाहरू पनि विस्तार गरौँ भनेर यो कार्यक्रम चाहिँ गरेका छौँ हामीले। अर्को स्वास्थ्य चौकीहरूमा हुने म्यान पावर विशेषज्ञ लेभलको चिकित्सक डाक्टरहरू छैनन्, नहुँदा पनि हामीले नगरपालिकाले आन्तरिक रूपमा बजेट विनियोजन गरेर यो 12वटै स्वास्थ्य संस्थाहरूमा चाहिँ हामीले जस्तो गर्भवती परीक्षणको लागि चाहिँ विशेषज्ञ चिकित्सक सहित, स्त्रीरोग विशेषज्ञ सहित अनि एमडिजिपी डाक्टर साहब सहितको निःशुल्क भिडियो एक्सरे सहितको हामीले स्क्रिनिङ कार्यक्रम चाहिँ कन्टिन्यू रूपमा सञ्चालन गरेका छौँ। त्यसैसँग जोडेर अनि यो यही कार्यक्रमलाई पनि फोकस गरेर सञ्चालन गरेका छौँ। जस्तो भिआइए कार्यक्रम सबै संस्थामा क्रमिक रूपमा सञ्चालन गरेका छौँ। भिआइए गर्दै गर्दाखेरि त्यहीँ परीक्षणको लागि स्त्रीरोग विशेषज्ञ डाक्टर साहब पनि लिएर गएका छौँ भने एमडिजिपी डाक्टर साहब पनि लिएर गएका छौँ। भिआइएसँगै जुन अघि त्यो आङ खस्ने समस्या रहेको छ, आङ खस्ने समस्यालाई पनि त्यो निराकरण गर्ने, त्यसलाई समयमै त्यसलाई निदान गर्ने, निराकरण गर्ने, उपचार गर्ने गरी त्यही हाम्रो सबै 12वटै स्वास्थ्य संस्थामा चाहिँ हामीले यो रिङ पेसरी राख्ने कार्यक्रम चाहिँ निरन्तर रूपमा सञ्चालन गरिआएका छौँ। त्यसै गरी यसैसँग जोडेर भिआइए कार्यक्रम पनि निरन्तर रूपमा सञ्चालन गरेका छौँ। यही वर्ष मात्र हामीले लगभग 1500-2000 जनाको हामीले भिआइए गरिसकेका छौँ। गर्दै गर्दै सबै स्वास्थ्य संस्थामा भिआइए कार्यक्रम निरन्तर रूपमा, अनि भिआइए मात्र होइन, त्योसँग जोडेर त्यहीँमा निःशुल्क अल्ट्रासाउन्डसँगै अझ त्यो जुन जुन स्त्रीरोगका हाम्रो समस्या रहेका महिला हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको परीक्षण गरेका छौँ। त्यही भिआइए गर्दै गर्दा एउटा उदाहरण नै राख्न चाहन्छु, हामीले सबै ठाउँमा गर्दै गर्दा यो त नमुनाको रूपमा पनि भएको छ। चामुनारायण नगरपालिका वडा नम्बर 6 मा नाम त हामीले गोप्य राख्नुपर्छ। एकजना मात्र 31 वर्षको महिला हुनुहुन्थ्यो, हामीले भिआइए गर्दै गर्दाखेरि उहाँ चाहिँ पाठेघरको मुखको क्यान्सरको लागि चाहिँ यो सुरुमा चाहिँ स्क्रिनिङमा चाहिँ पोजिटिभ देखियो। पोजिटिभ देखिसकेपछि त्यही केसलाई हामीले फलोअपको रूपमा फेरि कन्फर्मेसन गर्नुको लागि हाम्रै रहेको नगर अस्पतालमा चामुनारायण अस्पतालमा हामीले फेरि टेस्ट गऱ्यौँ। फेरि त्यहाँबाट पनि अझ सस्पेक्टेड देखियो यो पाठेघरको मुखको क्यान्सर हुनसक्छ भनेर त्यहाँबाट हामीले रिफर गरेर हामीले त्यसपछि भक्तपुर क्यान्सर अस्पतालमा पठायौँ। त्यहाँ पठाइसकेपछि अनि कन्फर्म क्यान्सर चाहिँ भेटियो। भेटिसकेपछि अनि अपरेसन पनि भयो, यति खुसी भयो उहाँले। फर्किसकेपछि लगभग त्यो अपरेसनमा फर्किसकेपछि हाम्रो वडा अध्यक्षज्यूलाई वडा कार्यालयमै गएर यस्तो राम्रोसँग धन्यवाद दिनुभयो कि ओहो उहाँ त त्यो त गोप्य रहेका केस हो नि त, लगभग लुकेर बसेका केस हो। अनि उहाँले ल तपाईँहरूको यो क्याम्पको कारणले चाहिँ मेरो ज्यान चाहिँ जोग्यो, नत्र सुरुमै क्यान्सर पत्ता लागेको कारणले चाहिँ अरू भागमा फैलिन पाएको, नत्र भने 2-4 वर्ष ढिला हुने हो भने त्यो केस चाहिँ शरीरभरि फैलेर लगभग अब त्यस्तो कसैलाई नहोस्, यो दुर्घटना मृत्युवरण हुन सक्थ्यो भन्दाखेरि मैले नमुनाको रूपमा भ्याइए कार्यक्रम यो चाहिँ यसरी चाहिँ सञ्चालन गरेको यहाँहरू समक्ष राख्न चाहन्छु। त्योसँगै हामीले इम्प्लान्ट र आइसिडी सेवा पनि निरन्तर रूपमा 12वटै संस्थामा गर्ने गरी चाहिँ कार्यक्रम सञ्चालन गरिआएका छौँ। त्यसरी नसर्ने रोगमा अर्को त्यसैसँग जोडेर पुरुषहरूमा अहिले बढ्दो रूपमा प्रोस्टेटको समस्या रहेको छ। 45 वर्ष माथिको पुरुष हाम्रा दाजुभाइहरूमा चाहिँ अहिले प्रोस्टेटको समस्या एकदम बढ्दो रूपमा रहेको छ। त्यो पनि 12वटै स्वास्थ्य संस्थाहरूमा चाहिँ हामीले निःशुल्क भिडियो यो कार्यक्रम गरिरहेका छौँ। त्यसमा पनि संयोजना चाहिँ प्रोस्टेटलाई चाहिँ हामीले डायग्नोसिस गरेका छौँ, समयमै उपचार गरेका छौँ। त्यसले गर्दा चाहिँ त्यो समस्यालाई चाहिँ समाधानको लागि केही सहज भएको छ, त्यो पनि गर्दै आएको यहाँ समस्या राख्न चाहन्छु। अर्को समस्या चाहिँ अलि नसर्ने रोगको चाहिँ एकदम बढ्दो रूपमा रहेको छ। त्यसमा पनि नगरपालिकाले अहिले स्क्रिनिङ गरेर सबै वडा वडामा घर घरमा टोल टोलमा हामीले कार्यक्रम गरिरहेका छौँ। यसको लागि समय चाहिँ हामीले नेपाल विकास समाजसँग पनि गरेका छौँ भन्दाखेरि प्रदेशको एउटा मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत नै यो स्क्रिनिङ कार्यक्रम भइरहेका छौँ। नगरपालिका आफूले पनि यो गरेर लगभग हामीले 5000 भन्दा माथिको स्क्रिनिङ गरिसकेका छौँ। यो अहिले हाइपरटेन्सन र डायबिटिजको यसरी समुदाय घर टोल हामीले घर घरसम्म गएर त्यसको लागि हाम्रो 12वटै स्वास्थ्य संस्था, चाङनारायण अस्पताल, त्यसरी 8वटा स्वास्थ्य चौकी, 3वटा सहरी स्वास्थ्य केन्द्रका हाम्रो स्वास्थ्य कर्मीहरू प्रत्येक वडा वडामा घर घरमा खटिआएका छन् भने हाम्रो नगरपालिका क्षेत्रमा रहेका 72जना महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनी रहेको छ, उहाँहरूलाई पनि सँगै परिचालन गरेका छौँ। यसरी चाहिँ हामीले गरिआएको जस जेका राख्नु भएको छ पत्रकार, यसलाई एकदम धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यो कार्यक्रम गर्दै गर्दाखेरि हामीले त्यो कार्यक्रमभन्दा अगाडि चाहिँ विशेष चिकित्सकले हामीले सचेतना यस्तै राखेको छ, लामो चाहिँ राखेको छैनौँ। हामीले क्याम्पिङ गर्दै गर्दाखेरि चाहिँ आधा आधा घन्टाको अवेरनेस चाहिँ सबै ठाउँमा राखेका छौँ। मान्छेहरू भेला परेर धेरै समयको सदुपयोग गर्दै कार्यक्रमको सदुपयोग गरी सँगै राखेको यहाँ समक्ष राख्न चाहन्छु। यति भन्दै अन्तिममा चाहिँ आजको कार्यक्रममा
कुरा उठ्यो होइन, त्यो मेरो एकजना साथी छ, उसले चाहिँ 30 लाखभन्दा बढी खर्च गरिसक्यो। महिला 37 वर्ष, पुरुष चाहिँ 42 वर्ष, पुरुष चाहिँ 42 वर्ष, महिला 37 वर्षको छ। अब पहिला बच्चाको प्लान बनाएन, अब अहिले तपाईँले भने जस्तै ढिला भयो, ढिला हुँदा पुग्दाखेरि अब अहिले बच्चै भएन, उनीहरूले खर्च गरे छ पैसा। अब अस्ति पनि चाहिँ एक महिना चाहिँ त्यो अब बच्चाको लागि हुन्छ भनेर 15 लाख रुपियाँ खर्च गरेर त्यहाँ जानुभयो। लास्टमा फेरि बच्चा बसेन भन्ने कुरा आयो, त्यसपछि उहाँहरू फर्किनु भयो। अब बच्चा बस्ने या नबस्ने कतिको सम्भावना हुन्छ त्यस्तो?
यस्तो छ सर, हजुरको प्रब्लम कसलाई हो होइन, जस्तो मानौ श्रीमानको प्रब्लम हो कि श्रीमतीको प्रब्लम, मानौ श्रीमानको नै उहाँको नै शुक्रकीटै बन्दैन भने श्रीमानकै बच्चा हुने सम्भावना न्यून नै हुन्छ होइन, न्यून जिरो नै हुन्छ। मानौ श्रीमतीको अन्डा नै बन्दैन भने श्रीमतीबाट बच्चा हुने सम्भावना कम हुन्छ। तर अहिले चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ दम्पति मध्ये एकजनाको मात्रै समस्या छ भने अर्कोजनाको समस्याको लागि चाहिँ डोनरहरू खोज्ने पनि छ नि त। त्यस हिसाबले उहाँहरूको समस्या के हो होइन, समस्या यदि चाहिँ दुवैजना मध्ये समस्या छैन तर ट्युबको समस्या छ, अरू केही समस्या छ भने आइभिएफहरूबाट पनि गर्न सकिन्छ। नभए चाहिँ उहाँहरूमध्ये एकजनाले चाहिँ डोनर लिएर मात्रै गर्नु पनि हुनसक्छ। त्यसको लागि चाहिँ उहाँहरूकै अब केस चाहिँ हाम्रो हजुरको महिलाको हकमा पनि 54 वर्ष 55 वर्षकाहरूले पनि बच्चा पाउनु भएको छ, तर त्यसमा चाहिँ डोनरहरू लिएर गर्नुपर्ने हुन्छ। दुवैजनाको चाहिँ प्रब्लम के हो आइडेन्टिफाई नगरिकन चाहिँ भन्न सकिँदैन, तर हुने सम्भावना चाहिँ यदि दुवैजनाको मध्ये एकजनामा मात्रै प्रब्लम छ भने दम्पतिले चाहिँ बच्चाको सुख चाहिँ पाउनु चाहिँ हुन्छ, तर त्यसमा कम्प्रोमाइज चाहिँ गर्नुपर्छ उहाँले। जस्तो अन्डा डोनरबाट लिने हो कि शुक्रकीट डोनरबाट लिने हो कि भन्ने कुराहरू पनि हुन्छ, अथवा चाहिँ के हो पहिला उहाँहरूको अन्डरलाइन कन्डिसन उपचार गरेपछि हुन चाहिँ हुन्छ सर, तर ठाउँमा जानु पर्यो, उहाँहरू कहाँ जानुभएको छ त्यसले पनि फरक पार्छ। जस्तो थापाथली हस्पिटल गए पनि
होइन, अब आइडिया त भइसक्यो, केबाट त्यो
हजुर हो, हजुर हजुर त्यो चाहिँ अब
बच्चा बसेको फेरि केही दिन बित्दै मरेको समस्या
त्यही त भनेको उहाँले अग्रिमम उपाय लगाइदिनु भएको भए कन्सल्टेसन गर्न चाहिँ जुनसुकै कार्यक्रममा पनि स्वास्थ्यसँग कार्यक्रममा चाहिँ मानसिक स्वास्थ्य, त्यसमा पनि परामर्शको कुरालाई व्यक्तिगत परामर्श, सामूहिक परामर्श, पारिवारिक परामर्श होइन, त्यसलाई चाहिँ जोड्ने गरी बरु हामी चाहिँ यहाँ हाम्रो अहिले चाहिँ यो सामी परियोजना अन्तर्गत एकजना साइकोलोजिस्ट हुनुहुन्छ होइन, परामर्शदाता हुनुहुन्छ, तर हामी कन्सल्टेन्ट मार्फत पनि उहाँहरूलाई गराउन सक्छौँ। तर मसँग आउने जति पनि पारिवारिक समस्या लिएर आउनुहुन्छ, अपाङ्गता लिएर आउनुहुन्छ, उहाँहरूसँग मानसिक समस्या छ कि। अनि हामीले अहिले भर्खरै हाम्रो स्वास्थ्य कार्यालयबाट चाहिँ त्यहाँ हुनुहुन्न भक्तपुर अस्पतालमा चाहिँ हाम्रो ओसिएमसी सेन्टर छ, त्यहाँ चाहिँ हेऱ्यो भने हाम्रो सुसाइड केसहरू अनि प्रजनन त्यहाँ कुटपिट भएर गएको हामीले ओसिएमसीमा आएको केसहरू हेऱ्यौँ भने पनि सबैभन्दा बढी समस्या चाहिँ मानसिक समस्या छ। मानसिक समस्याबाट खुलेर अघि दुर्कुमारजीले नगरकोटको इक्जाम्पल दिएर भने जस्तै ती समस्याबाट खुलेर आफूलाई पनि हेल्दी बनाउने र परिवारमा चाहिँ गर्नको लागि परामर्श जरुरी छ। त्यो रोग मेरो प्रजनन स्वास्थ्य सम्बन्धी मलाई समस्या छ भन्ने कुरा उहाँलाई बाहिर भन्नुपर्छ भन्ने कुरा चाहिँ कसले भनिदिने भयो कि अब त्यहाँ उहाँलाई चाहिँ कन्सल्ट गर्ने मान्छे चाहियो कि। अब यसको हिसाबले चाहिँ अब हामीले हाम्रो स्वास्थ्य संस्थाकै साथीहरू, इन्चार्ज साथीहरूलाई पनि हामीले काउन्सिलिङ सम्बन्धी एक खालको हामीले पनि गरिसक्यौँ। विद्यालय नर्सहरूसँग पनि हाम्रो शाखाले कोअर्डिनेसन गरेर गरिसकेका छ, स्वास्थ्य स्वयंसेविकाहरू मार्फत पनि गरिरहेछौँ। तर हामी प्रत्येक कार्यक्रममा जाँदाखेरि त्यो कुरालाई चाहिँ काहीँ न काहीँ जोड्यौँ, परामर्शमा चाहिँ यसरी गर्न सकिन्छ भनेर कम्तीमा मेरै शाखासँग समन्वय गराइदिनु भयो भने पनि यो कुराहरूमा चाहिँ अलिक बढी उनीहरूको चासो बढ्छ र त्यसलाई चाहिँ समय दिन्छन् भन्ने लाग्छ। त्यसको लागि चाहिँ म अध्यक्षज्यूहरूलाई अझै बढी बजेट सभामा चाहिँ फाइनल हुन बाँकी छ, यो मानसिक स्वास्थ्य सम्बन्धी र परामर्श सम्बन्धी चाहिँ कार्यक्रमको लागि पनि म अनुरोध गर्छु। धन्यवाद।
म्यामले भन्नुभएको कुरामा चाहिँ अब यो यसपालिको उसमा बरु हरेक स्वास्थ्य संस्था र वडा कार्यालयमा कर्मचारी त्यहाँको स्वयंसेविकाहरूलाई यो मनोपरामर्शको एउटा चाहिँ अभिमुखीकरण गरेर हामी आफैलाई चाहिने बेला भयो कि।
हामी आफैलाई पनि चाहिएको छ कि वास्तवमा परामर्श।
हस् हस्, धेरै धेरै धन्यवाद। मैले
खर्च गर्दाखेरि त्यसको फिडब्याक सबभन्दा बढी हुन्छ नि, त्यो बढी कार्यक्रम गर्नु पऱ्यो, मेरो एउटा सुझाव होइन। यसमा अब अझै भन्नुपर्दा मलाई चाहिँ के लाग्थ्यो भने नि, अब अहिले जुन एउटा यो स्वास्थ्य बिमा गर्ने व्यक्तिहरूले कति दुःख पाएको छ हजुरलाई भन्नै पर्दैन। मैले धेरै अगाडिदेखि मैले कुरा उठाइरहेको छु। म एउटा चाहिँ चाङवाइला अस्पताल पनि त्यस्तै पिएचसीको म अध्यक्ष भएदेखि नै म कहिलेकाहीँ प्रमुखसँग बस्दाखेरि मैले यही कुरा उठाएको थिएँ, हाम्रो स्वास्थ्य बिमा गर्ने व्यक्तिहरूले अत्यन्तै दुःख पाएको छ, यसलाई अलिकति चाहिँ ध्यान दिनु पऱ्यो भने बारम्बार भनेको छु होइन। तर पछिल्लो समय अलिकति के सहज भएको थियो, प्राइभेट अस्पतालले चाहिँ स्वास्थ्य बिमाको लागू गर्ने भने त्यो पनि रोकियो है, त्यो पनि रोकियो। मैले अब चाहिँ सदनमा पनि कुरा उठाउनुपर्छ भने दुईवटा सांसदलाई मैले भनेको पनि छु। किन भन्दा अब अहिले चाहिँ मनोहरा कागेश्वरी यतापट्टि अर्को नगरपालिका त्यहाँको सबैजना चाहिँ पब्लिकलाई चाहिँ निःशुल्क चाहिँ स्वास्थ्य बिमा छ। हेर्नुहोस् है, हाम्रो यहाँ चानमारी नगरपालिका चाहिँ के हो थाहा छैन, कसले निकालेर रोक्यो यताउता भनिरहेको छ है। त्यसो मेरो एउटा कन्सेप्टमा के थियो भन्दाखेरि नि, हामी सबैलाई यसपालि मैले मेरो साहबसँग सेयर गरेको थिएँ कुरा, सबैले निःशुल्क चाहिँ स्वास्थ्य बिमा गर्ने, त्यो बिमा कहाँ गर्ने भन्दाखेरि चाङना अस्पतालमा गर्ने, त्यहाँबाट रिफरिङ लिएर अहिले सब चाहिँ दुवाकोटमा चाहिँ काठमाडौँ मेडिकल कलेज सबै सेवा सुविधा क्याथल्याब मिसन सहितको सेवा सुविधा त्यहाँ आएको छ, त्यहाँ गर्ने भन्ने मेरो चाहिँ भित्री मन थियो है। त्यो अब चाहिँ प्राइभेट अस्पताल यो सरकारले स्वास्थ्य बिमा चाहिँ रोकेपछि त्यो सम्भावना चाहिँ अलिक कम थियो। तर यति भिड छ अहिले पनि, स्वास्थ्य बिमा लागु भएको बेला सबैतिरबाट पठाउँथ्यो, त्यहाँ भक्तपुर अस्पतालबाट पठाउँथ्यो, यतापट्टि चाहिँ सूर्यबिना अस्पतालबाट पठाउँथ्यो। त्यस कारण अझै पब्लिकले चाहिँ रोगीहरूले चाहिँ सेवा लिने व्यक्तिहरूले चाहिँ अझै दुःख पाउने व्यवस्था अवस्था सिर्जना भएको छ होइन। त्यस कारणले यी कुराहरू भक्तपुर चाहिँबाट आउनुभएको हामीले पनि यो कुराहरू चाहिँ माथि अब सङ्घसम्म पुर्याइदिनुको लागि म हामी पनि पहल गरिरहेको छौँ। त्यस कारणले यो एउटा अस्पताल भन्ने चिज त सकेसम्म नजानु जान नपरोस् न होइन। एउटा बिरामीले त्यहाँ 2 दिन लाग्छ, मैले ठिक भने होइन, 2 दिन लाग्छ त्यहाँ स्वास्थ्य बिमाको सेवा लिनको लागि है। त्यस कारण यो कुराहरू अलिकति हामीले नै अलिकति यो कुरा नउठाए कहिले उठाउँछ र होइन। त्यस कारणले अब मैले भनिहालेँ पछिल्लो समयमा स्वास्थ्य शाखा पनि अलिक क्रियाशील छ। मैले त अब टोल टोलमा लान लागेको छु, 5-7वटा टोलमा लाँदाखेरि हाम्रो वडामा समस्या देखियो त्यहाँ, एकदम समस्या देखिया छ। त्यहाँ चाहिँ सुगरको समस्या देखाएको छ, त्यहाँ चाहिँ प्रेसरको समस्या देखाएको छ, त्यहाँको इसिजी गर्छौँ हामी, इसिजीको त्यहाँ चाहिँ हार्टको समस्या देखेको छ। त्यस कारण हामीले यो कार्यक्रम भनेको नि, यो कार्यक्रम भनेको अलिकति चाहिँ अन्य चाहिँ कार्यक्रमभन्दा पनि अलिकति शेषबाट अलिकति टोल टोलमा जानुपर्छ कि भन्ने मेरो आशय हो। त्यस कारण त्यसको लागि म त के नै हो त, म त अब त्यो चाहिँ प्राविधिक पर्न, स्वास्थ्यकर्मी पर्न, यो कुरालाई चाहिँ यहाँहरूले अझै बढी चाहिँ ज्ञान छ होइन। त्यसको लागि चाहिँ मलाई लागेको कुरा चाहिँ टोल टोलमा गएर एउटा के भने हाम्रो बानी कस्तो छ भने हामी समस्या नभइकन अस्पताल जाँदैनौँ, सो हामी पनि हो है। समस्या अनि त्यस्तै अन्तिम स्थिति भइसकेपछि मैले अघि चाहिँ पाठेघर क्यान्सर कुरा गर्दाखेरि मैले यस्तो चाहिँ क्यान्सर रोगीहरूलाई मैले चाहिँ सेवा गर्ने पाएको छु, हुँदा हुँदा पापड भएर मरेको के, यति पीडादायक मरेको के। त्यो त कमसेकम अलि अगाडि जनचेतना कार्यक्रम मार्फत चाहिँ एउटा क्यान्सर लाग्न नदिनको लागि के के उपाय लाग्नु गरिन्छ भने उसलाई जनचेतना जगाउने यदि हो भने होइन, होइन? त्यसको लागि त यो नसर्ने रोग सम्बन्धी जनचेतना नै हो होइन। खालि एउटा मान्छे तपाईँले समस्या भयो, त्यसमा तपाईँले चाहिँ अब अस्पताल चाहिँ जानुहोस् भन्ने त्यति नै गर्ने हो हामी। त्यस कारणले मेरो वडाबाट मैले सुरु गरिरहेको छु, कसैको साथ सहयोग नपाए नि मैले अगाडि बढाउनु कोसिस गरिरहेको छु होइन। अलिकति मैले भन्नु भनिदिइहालेँ, वडाका अन्य साथ जनप्रतिनिधिहरू छन्, उहाँहरूलाई कुनै वास्ता छैन कि। त्यस कारणले यहाँहरूको साथ सल्लाह सुझावको लागि पनि म अपेक्षा गर्दै यति भन्दै।